देवजी, स्वागत छ कार्यक्रममा तपाईँलाई।
हुन्छ, धेरै धन्यवाद कुमारजी, यहाँलाई कार्यक्रममा निमन्त्रण गर्नुभएको लागि।
तपाईँलाई भेट्दाखेरि जहिले पनि म एकदमै आफैले आफूलाई एउटा जोस र उत्साह प्राप्त गर्छु, साँच्चै हो।
हजुर हजुर
किन भन्दाखेरि जब तपाईँसँगको पहिलो इन्टरभ्यू हाम्रो भयो, पडकास्ट गरेका थियौँ केही वर्ष अगाडि होइन, यहीँ स्टुडियोमा, तपाईँले टियु अन्तर्गत हिस्ट्री विषयमा टियु नै टप गर्नुभयो तपाईँले मास्टर्स लेभलमा होइन।
हजुर हजुर हो हो हो
अनि त्यस पछाडि तपाईँले पृथ्वीनारायण शाह, उनले चाहिँ क्रिस्चियनहरूलाई माया गर्थे, उनले वास्तवमा क्रिस्चियनहरूलाई क्रिस्चियन भनेर उनले देश निकाला गरेका होइनन् र नेपालमा ल्याउनु केही उद्देश्य थियो भनेर तपाईँले एउटा रिसर्च फाइन्डिङमै त्यही गर्नुभएको छ होइन तपाईँले।
हो होइन, हजुर हो
त्यस पछाडि त्यो इन्टरभ्यू गरेपछि धेरै धेरै मानिसहरूलाई थाहा पनि भयो, ए वास्तवमा यो रहेछ, पृथ्वीनारायण चाहिँ मिसनरी प्रेमी थिए भन्ने कुराको सन्देश तपाईँले त्यसरी दिनु खोज्नु भएको तपाईँ फाइन्डिङबाट होइन, रिसर्च फाइन्डिङबाट
हजुर हो। त्यो एकदमै कुमारजीले पनि त्यो बेलामा मौका राम्रो एउटा भनौँ न एउटा बनाइदिनु भयो, अवसर एउटा बनाइदिनु भयो।
अपर्च्युनिटी ग्र्याब भयो,
किनभने म एउटा तयारीमा बसिराखेको, त्यसमा पनि एउटा रिसर्च गरेर एउटा धेरैवटा चाहिँ कहाँ व्यक्त गरौँ भन्ने खालको हिसाबले बसिराखेको बेला र किताबमा काम गरिराखेको बेला थियो यहाँले त्यो बेलामा डाक्नु हुँदाखेरि। त के भइदियो भन्ने त्यो बेलामा मैले खोज्दै जाँदाखेरि पृथ्वीनारायण शाहको बारेमा एक तरिकाको कुराहरू आइराखेको थियो। हामीले जहिले पनि पृथ्वीनारायण शाहलाई चाहिँ एन्टी क्रिस्चियन किङकै रूपमा हेरियो। एकातिर एकीकरणको कुरा गर्दाखेरि बडो हामीलाई गर्व लाग्ने, अर्को एज ए क्रिस्चियनको रूपमा हेर्दाखेरि चाहिँ होइन देश निकाला गर्यो भन्ने शब्दले चाहिँ अलिक कान काटे त्यो थुप्रै कुराहरू, त्यो अझ कान नाक काटेको भनेको त किर्तिपुरको घटना रह्यो होइन।
गर्व हुने, त्यो पनि कान काटेर होइन।
अब तर अलिकति नमजासँग हामीलाई फिल भइरहेको थियो भनौँ न त्यो सन्दर्भमा। त त्यो बेलामा मैले अलिकति काम गर्दै गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले धर्मको कारणले होइन, त त्यो बेलाको पोलिटिकल सिनारियो जे थियो त्यस कारणले चाहिँ क्रिस्चियनहरूलाई देशबाट पृथ्वीनारायण शाहले जानु भन्ने हो भन्ने कुरा चाहिँ मैले लियो। तर त्यो बेलामा क्रिस्चियन मिसनरीहरू मात्रै थिएन, मुस्लिमहरू, अरू त्यो बेलामा भएको ट्रेडको लागि काठमाडौँ उपत्यकामा बसेकाहरू सबैलाई पनि देशबाट निकाले हो भन्ने कुरा थियो।
मलाई लाग्छ मलाई अझै पुगेको छैन त्यो विषय होइन, दर्शकहरूलाई पनि मलाई अझै सुन्ने मन छ जस्तो लाग्यो।
हजुर हजुर हजुर
अर्को श्रृङ्खलामा तपाईँसँग त्यही विषयमा केन्द्रित रहेर अर्को संवाद गर्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर हजुर
आजको विषयमा प्रवेश गरौँ। नेपालका चर्चहरू कसरी सञ्चालन हुन्छन्, भइराखेका छन्? तपाईँ एउटा युवा पास्टर, लामो समयदेखि पास्टरसिपमा हुनुहुन्छ।
हजुर
पछिल्लो समय यो नौलो कुरा होइन, क्रिस्चियनहरूमाथि जहिले पनि जुन काम गर्दाखेरि, जति राम्रो काम गर्दाखेरि पनि, जस्तो सुकै लोक कल्याणकारी काम गर्दाखेरि पनि एउटा भाष्य प्रयोग भएको छ, उनीहरूमाथि दोष लगाइने, उनीहरूले यो भूकम्प ताका रिलिफ वितरण गर्दा होस् अथवा कोभिड ताका उनीहरूले रिलिफ वितरण, राहत सामग्री वितरण गर्दा होस्, बाइबल झोलाभित्र बाइबल राखेर प्रचार गर्यो, राहतको नाममा धर्म प्रचार गर्यो भन्ने यो भाष्य प्रयोग हुँदै आइराखेको थियो।
हो
अहिले पछिल्लो समय पनि के राजावादी राज संस्था फर्काउने केही अभियन्ताहरू, राजनीतिक दलका नेताहरू सडकदेखि सदनसम्म उनीहरूको प्रत्येक स्पिचमा तपाईँले हेर्नुभयो भने क्रिस्चियनहरूलाई टार्गेट गर्दै उनीहरूलाई दोष लगाउने, क्रिस्चियनले धर्म परिवर्तन गरे, पश्चिमा संस्कृति बिर्ताए, हाम्रो संस्कृतिको नाश गरे, सनातन धर्मको माथि हावा बोले र धर्मान्तरण बढ्यो भन्ने एक खालको भाष्य प्रयोग भएको छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ एउटा पास्टर मात्र भएर होइन, म त तपाईँलाई विश्लेषककै रूपमा लिन्छु, भनेको मास्टर्स लेभलमा टियु टप गर्नुभएको छ तपाईँले हिस्ट्रीमा होइन।
हजुर
यसकारण चाहिँ त्यो एउटा हामीले भनेर मैले भनेर मात्र होइन, टियु त्रिभुवन युनिभर्सिटीको त्यो लेभलमा तपाईँ पुग्नु भएको छ। हिस्ट्रीको विद्यार्थी अहिले एमफिल पिएचडी गर्ने क्रममा पनि अगाडि हुनुहुन्छ। यो घटनालाई, यो भाष्यलाई हेट स्पिच नै भन्छु, कसरी हेर्नु भएको छ तपाईँ? तपाईँको मूल्याङ्कन
कुमारजीले, हजुर कुमारजी, यो बडो महत्त्वपूर्ण सन्दर्भ निकाल्नु भएको छ यहाँले। मलाई लाग्छ नेपाली मण्डलीहरूले यो बिस्तारै यो दिनहरूमा हेर्दाखेरि बोल्नुपर्ने विषय हो भन्ने मलाई लाग्छ। किनभने जुन एउटा तथ्य हो, यदि हामीले यो विषयमा बोल्दै गएनौँ भने कतिवटा तथ्य यथार्थ कुराहरू पछाडि पर्छ नै। त यो विषय मलाई मैले मेरो व्यक्तिगत रूपमा हेर्दाखेरि मैले कहाँबाट सुरु गरौँ जस्तो लाग्यो यहाँले अहिले भन्दै गर्दाखेरि। अलिकति मेरो पृष्ठभूमि हेर्नुभयो भने 2002 को अन्त्यतिर 2003 को सुरुवाततिर चाहिँ मैले एक हिसाबले काठमाडौँमा मैले 10 पास गरेर एसएलसी पास गरेर 11 र 12 पढ्ने क्रममा म थिएँ र त्यही बेलामा चाहिँ बिस्तारै मैले मण्डलीको कुराहरू, चर्चको कुराहरू थाहा हुँदै मेरो खास 2003 देखि यताको यात्रा हो भन्दै गर्दाखेरि झन्डै अहिले 22 वर्षको यात्रामा म छु।
अब यो कुरामा मैले हेर्दै जाँदाखेरि देखिएको कुरा चाहिँ कस्तो छ भने अहिले जुन खालको एउटा परिवेश भएको छ नेपालको इभान्जेलिकल मण्डलीहरूको इतिहास हेऱ्यो भने अहिले 73-74 वर्ष मात्रै हो, किनभने हाम्रो देशमा इभान्जेलिकल क्रिस्चियनहरूको एन्ट्री नै 1950 पछि मात्रै हो। त्यो भनेको विक्रम सम्वत 2007 सालपछि हो। त त्यो परिवेश हामीले अहिले हेर्दै आउँदाखेरि त एक हिसाबको नेपाली मण्डली 73-74 वर्षभित्र पुग्दाखेरि थुप्रै पोलिटिकल सिफ्टहरू भएरै आएको छ। अब अहिले हामीले अहिलेको उसबाट हामीले हेरौँ, यो 73-74 वर्षको पिरियडमा हेर्दाखेरि त 1950मा यदि त्यो चाहिँ भनौँ न एउटा डेमोक्रेसीको एन्ट्री त्यो भएको हो भने हामीले त्यही पछि अलिकति 10 वर्षपछि फेरि 1960बाट त पञ्चायत सिस्टम लागू भएको समय छ होइन। फेरि त्यही उसमा चाहिँ फेरि 30 वर्ष पछाडि अब यो बिचमा थुप्रै कुरा भएको छ पञ्चायत सिस्टममा पनि 1960देखि फेरि 1990मा गएर पञ्चायत सिस्टम फेरि एन्ड भएको छ। अब 1990 भनेको 2046-47को जनआन्दोलनको कुराको हामीले त्यो कुरा गर्छौँ।
47 साल,
फेरि हजुर हो, फेरि हजुर फेरि त्यसको केही समय पछाडि फेरि अब माओवादीको 10 वर्षे चाहिँ युद्धको कुराहरू सुरुवात भएको छ होइन।
46 सालमा जनआन्दोलन सुरुवात भयो, 47 सालमा संविधान बन्यो, 52 साल पछाडि
त्यो जुन 62-63मा आएर फेरि एन्ड भयो। त नेपाली चर्चहरू यो 73-74 वर्षको इतिहासमा कुमारजी कस्तो भइराखेको पाउँछु भने मैले थुप्रै पोलिटिकल सिफ्ट भएर आइराखेको छ कि त अहिलेको परिवेश पनि एउटा पोलिटिकल चाहिँ एक हिसाबको स्टेबल नभएको अवस्थामा अब केही अभियान त भनाउँदाहरू, अब केही चाहिँ अब राजावादी भनाउँदाहरू अब भनौँ अथवा जुन एक हिसाबले अहिले अभियान बनाइराखेको छ कि अब गणतन्त्र हाम्रो देशलाई आवश्यक रहेन, राजा फर्काउँ भन्ने अभियानमा लागेको जति पनि व्यक्तिहरू छ, त मैले कता हेर्दाखेरि कति उसहरूमा मैले सुन्दै आउँदाखेरि चाहिँ तथ्यभन्दा बाहिर गएर अलिकति जनताको बिचमा चाहिँ एउटा अलिकति सेन्टिमेन्ट, अलिकति इमोसनल खालको कुरा ल्याएर कसरी उनीहरूको अभियानमा चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ एउटा यो राइट एजेन्डा बन्न सक्छ भन्ने हिसाबले उठाएको हो भन्ने मलाई लाग्छ। त्यो अर्थमा कस्तो हो भने क्रिस्चियनहरू त नेपालको एकीकरण हुनुभन्दा अगाडि नेपालको हामीले क्रिस्चियनिटीको कुरा गर्ने हो भने इभान्जेलिकल क्रिस्चियनको इतिहास 73-74 वर्ष भन्दै गरे पनि नेपालको हामीहरूको सन्दर्भमा हेर्ने हो भने त क्रिस्चियनिटी त नयाँ होइन नि त। हामी त 1600 हामी त 28तिरको कुरा गर्छौँ, जबकि एकीकरण भनेको 1779मा भएको छ। त देशकै एकीकरण हुनुभन्दा अगाडि नेपाली क्रिस्चियनहरूको अस्तित्व हामीले पाउँछ। यति मात्र होइन, हजुर, पृथ्वीनारायण शाहको जन्म हुनुभन्दा अगाडि नै पृथ्वीनारायण शाह जो देशको एकीकरण गर्ने हामीले एउटा भनौँ न मोडर्न नेपालको एउटा पिताको रूपमा हामीले हेर्ने व्यक्ति, उहाँको जन्मभन्दा अगाडि नै क्रिस्चियनिटी त हामीहरूको देशभित्र थियो त।
नेपालमा।
उहाँले 1742तिरबाट राजाको रूपमा चाहिँ गोर्खाबाट अभियान चलाउँदै गर्दा त हामीले त्योभन्दा कति वर्ष अगाडिदेखि नै हामीले हेर्दाखेरि त हामीहरूको देशमा क्रिस्चियनहरू थियो नि त। त्यो अर्थमा त हामीले के बुझ्न आवश्यक छ जस्तो मलाई लाग्छ भने नेपाल त धर्म यो एक हिसाबले हिन्दू धर्म घोषणा गर्नुभन्दा अगाडि नै हामीहरूको देशमा त क्रिस्चियनहरू थियो। त्यो अर्थमा पनि मैले यसो हेर्दाखेरि अहिले जुन खालको आक्षेप नेपाली क्रिस्चियनहरूपट्टि आइराखेको छ यो चाहिँ एक हिसाबले तथ्यभन्दा बाहिर गएर होइन, इतिहासलाई अलिकति गहिरो रूपमा नहेरिकन चाहिँ एउटा जनताको माझमा एक हिसाबको इमोसनल भनौँ अथवा एउटा सेन्टिमेन्ट एउटा त्यो फैलाउने हिसाबले मात्रै काम गरेको हो भन्ने मलाई लाग्छ।
त्यस्तो खालको भाष्य चाहिँ किन प्रयोग भयो होला? र त्यो भाष्य प्रयोग भइसके पछाडि क्रिस्चियन समुदायबाट कुनै त्यसको डिफेन्स गरेको, ए यो होइन यो हो भनेर न क्रिस्चियन राष्ट्रिय लेभलमा जसले क्रिस्चियन संस्थाहरू छन् नि, लिडिङ संस्थाहरू, उनीहरू पनि नबोलेको देखिन्छ, किन होला?
हजुर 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 हजुर। अब यो सन्दर्भमा यस्तो पनि छ, नेपाली क्रिस्चियनहरू अब अहिलेको सन्दर्भमा आउँदै गर्दाखेरि बडो स्पष्ट रूपमा हामीले हेर्नुपर्ने कुरा के पनि हो भने नेपाली एक हिसाबको क्रिस्चियन जगतभित्र हामीले एक हिसाबको कन्भर्सेसन सुरुवात गर्नुपर्ने त आवश्यकता छ नै होइन, त्यो आवश्यकता छ नै। अब यो यस्तो पनि हो, हामीले धेरैवटा कुराहरू डिबेट अथवा उ गरेर मात्रै पनि हुँदैन होला जस्तो लाग्छ मलाई। अब हामीले कतिपय ठाउँमा हो यो राम्रो कुरा हो, हामीले विचारलाई हामीले त्यो उसमा चाहिँ हाम्रो आफ्नो विचारहरू दिनु कतिपय ठाउँमा यो राम्रो पनि हो भने कतिपय ठाउँमा चाहिँ समयले पनि बिस्तारै देखाउँदै जाने कुरा हो। नेपाली चर्चहरूको धेरैवटा ठाउँमा यस्तो पनि छ, लगभग क्रिस्चियनहरूले बोलेको कुरा त अरू मिडियाहरूले त्यति दिएको अवस्था हामीले पाउँदैन। एउटा त्यो पनि हामी त्योबाट पनि एउटा वञ्चित भइराखेका हो। मेनलाइन मिडियाहरू भनेर जुन एउटा अहिले देशभरि जसले चाहिँ एउटा सञ्चार गर्छ होइन, राष्ट्रिय मिडियाहरू, त उनीहरूले त एक हिसाबले अहिले पनि भन्ने हो भने नेपाली क्रिस्चियनपट्टिको जुन एउटा आवाज उठाउनु पर्ने हो त्यो आवाज त पुग्दैन नि त।
राष्ट्रिय मिडियाहरू, मेन स्ट्रिम मिडियाहरू,
अहिले पछिल्लोचोटि हामीहरूको देशको ठाउँ ठाउँबाट चाहिँ सानो सानो कुराहरू पनि अहिले राष्ट्रिय स्तरमा आउनुको पछाडिको कारण त मिडियाको हात छ नि त। तर क्रिस्चियनहरूको पनि त्यो खालको कुराहरू तथ्यहरू चाहिँ बाहिर ल्याउने काम मिडियाको जिम्मेवारी हो। यो नगर्नको कारणले पनि नदेखिएको हो। अहिले जे एउटा माहौल अगाडि गइराखेको छ त्यो कुरालाई चाहिँ मिडियाले हाइलाइट गर्यो, यस कारणले अगाडि आएको हो। होइन भने नेपाली क्रिस्चियनहरूले यसको बारेमा नबोलेको हो जस्तो त मलाई लाग्दैन, बोलिराखेको छ। यो आवाजलाई चाहिँ सबै जनमानसमा पुर्याउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो यसमा चाहिँ मिडियाको पनि भूमिका छ भन्ने लाग्छ।
क्रिस्चियन जुन लिडिङ संस्थाहरू छन् नि, उनीहरू किन नबोलेको होलान्?
हजुर, अब यस हजुर
होइन, हामीले त यस्तो गरेका छैनौँ। जस्तो युएसएडकै कुरा गर्दाखेरि जब युएसएड अमेरिकी सरकारले नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पछाडि, 47 राष्ट्रपति आइसके पछाडि उनले बन्द गरे नि त।
हजुर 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 हो
जुन अमेरिकी अनुदान सहयोग नेपालमा 70 वर्ष लामो समयदेखि दिइराखेको थियो, बन्द भयो। त्यस पछाडि एउटा भाषा निर्माण भयो कि ओहो अब नेपालमा चर्चहरू बन्द हुने भए, क्रिस्चियनहरूको दाना पानी रोकिने भयो भन्ने यस्ता अपशब्द प्रयोग भएको थिए सोसियल मिडियामा।
यो चाहिँ यस्तो छ कुमारजी, यसमा त म कुनै तथ्य हजुर यस्तोमा त म कुनै यो सन्दर्भमा, किनभने
लिडिङ संस्थाहरूले, एनसिएफले, एनसिएसले, महासङ्घले बोल्नु पर्दैन थियो यस्तो अवस्थामा। यही अवस्थामा होइन र बोल्ने महासङ्घको काम, एनसिएफको काम, विशेष गरी एनसिएफ त चर्च नै रिलेटेड भयो, विशेष गरी एनसिएस नेपाल क्रिस्चियन समाज र राष्ट्रिय क्रिस्चियन महासङ्घ त यतिखेर नै बोल्ने हो नि त।
हजुर
वास्तवमा उनीहरूको कामै यतिखेर यस्तो अवस्थामा पैरवी गर्ने हो, बोल्ने हो, डिफेन्स गर्ने हो।
हजुर हो, राष्ट्रिय क्रिस्चियन, हजुर राष्ट्रिय क्रिस्चियन महासङ्घ, अब नेपाल क्रिस्चियन सोसाइटी, अब यता एनसिएफएनको जुन कुरा छ उहाँहरूले कुनै एउटा समय पर्खिराखेको पनि हुनसक्छ, त्यतातिर म गइनँ। उहाँले बोल्नु त बोल्नै पर्छ यो विषयमा। अब मलाई यो पनि लाग्दैन कि युएसएआइडीको चाहिँ अब कुनै पनि हिसाबले एनसिएस क्रिस्चियन महासङ्घ र एनसिएफएनकोसँग त्यो रिलेटेड छ जस्तो त मलाई लाग्दैन। कुनै दिन उहाँहरूले सायद एउटा समय पर्खिराख्नु पनि भएको होला। अहिले जुन खालको यो एउटा परिवेश अहिले जुन अमेरिकन राष्ट्रपति परिवर्तन भइसके पछाडि डोनाल्ड ट्रम्प चाहिँ एउटा जिम्मेवारीमा आइसके पछाडिको जुन परिवर्तन भएको छ, मलाई लाग्छ भले हामीहरूको राष्ट्रिय स्तरमा जस्तो हेल्थको अरू अरू सेक्टरमा चाहिँ यसले असर पार्ला, एजुकेसनको क्षेत्रमा, हेल्थको सेक्टरमा, एनर्जी अरू अरू क्षेत्रमा यसले पक्कै पनि यसले असर पारेको छ नै, तर नेपाली मण्डलीहरूपट्टि यसको सिधा कनेक्सन छ भन्ने मलाई लाग्दैन। नेपाली मण्डलीहरू अहिले 73-74 वर्षको एउटा उमेरमा आइपुग्दाखेरिसम्म अधिकांश हामीले चर्चहरू हेऱ्यो भने युएसएआइडीसँग सम्बन्धित भएको म कहीँ पनि छ जस्तो मलाई लाग्दैन। यो कुनै पनि एउटा त्यो अहिले जुन खालको चाहिँ यो धर्म रूपान्तरणको लागि दिएको भन्ने कुराहरू जुन आइरहेका छ कुमारजी, यसमा तथ्य छैन, सत्यता छैन।
तर त्यो त प्रमाणित भयो नि त पछि त, आखिरी त्यो पैसा त सनातनीहरूले प्रयोग गरिराखेका रहेछ नि भन्ने त मिडिया आयो नि वास्तविकता, होइन?
हजुर, यो त वास्तविकता हो नि त, होइन र? हजुर, किनभने यो यस्तो छ नि त युएसएआइडीको।
यदि क्रिस्चियनहरूले प्रयोग गरिराखेका थिए, चर्चहरूमा त यो प्रयोग भएको थियो, उनीहरूले लगानी गरिराखेका थिए, पाइराखेका थिए भने त सायद अहिले कुनै राष्ट्रिय कुनै मिडियामा होस् अथवा सोसल अभियन्ताहरू हेर्नु, सोसल मिडियामा छ्यापछ्याप्ती हुन्थ्यो होला, छैन नि त।
हजुर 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 हो कुमारजी, यसमा म एउटा कुरा भनौँ यहाँलाई, यसमा कस्तो छ भन्दाखेरि युएसएआइडीको चाहिँ अब यो यिनीहरूको एक हिसाबले मान्यता, एक हिसाबको सिद्धान्तै कस्तो हो भने यिनीहरूले सिधा चर्चसँग सम्बन्ध गरेर काम गर्ने होइन कि यिनीहरूले गभर्मेन्टलाई समात्ने हो। कुनै पनि देशको अहिले मलाई लाग्छ हामीहरूको देश पनि 16औं स्थानतिर छ जस्तो लाग्छ युएसएआइडी लिने एउटा देशमा जुन चाहिँ ठुलो सपोर्ट एउटा युएसएआइडीबाट आइराखेको छ।
हो, सोह्रौँ हो,
त यो अर्थमा हेर्दाखेरि के पाउँछन् भने कहीँ पनि चर्च भन्ने कुरा उल्लेख छ र त्यहाँनिर यो हिसाबले हामीले चाहिँ सम्झौता गरेर यो देशमा काम गर्छन् भनेर चर्च भन्ने उल्लेखै छैन।
छैन,
के छ बरु भने गभर्मेन्ट छ, गभर्मेन्टसँग यिनीहरूले उ गर्ने हो, एनजिओ छ, आइएनजिओको कुराहरू छ, हो यो सङ्घ संस्था एक्ज्याक्टली हो यो कुराहरूसँग चाहिँ बसेर काम गर्ने।
गभर्मेन्ट बडीसँग उनीहरूले काम गर्ने हो।
अब हामीले याद गरौँ त गभर्मेन्ट त हामी नेपाली चर्चको लिडरहरू त पुग्ने अवस्था अहिले छैन। हामी 73-74 वर्षको उसमा आइपुग्दै गर्दा कुनै दिन पुग्ला, यो ऊ होइन, पुग्नुपर्छ नै। तर अहिलेसम्म आइपुग्दाखेरि त एउटा देशलाई एउटा डिसिजन गर्ने ठाउँमा, देशको एउटा डिसिजन पोइन्टमा त क्रिस्चियन लिडरहरू छैन नि त। त्यो अर्थमा त त्यो युएसएआइडीलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ त्यो त त्यही एउटा भनौँ न जो डिसिजन मेकिङ एउटा त्यो लेभलमा छ त्यो उहाँहरूले गर्ने हो। त्यहाँ को छ त अधिकांश भन्दाखेरि त हिन्दू साथीहरू नै हो त्यहाँ त। त्यस कारणले पनि त्यो त्यतातिर मोरिएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
हो। अब म यो आजको संवादको यो अझै एकदमै जेनरल टपिकमा जान चाहन्छु।
हजुर
मैले यो सामान्य प्रश्न आज तपाईँलाई किन गर्दैछु भने देश नेपालका लिगेसी मिडिया, राष्ट्रिय मिडिया, मेन स्ट्रिम मिडिया हेरौँ, सोसल मिडिया हेरौँ अथवा कुनै सोसल प्लेटफर्म हेरौँ, जब युएस एडको रकम जुन अनुदान नेपाल के अरे युएस सरकारले, युएस गभर्मेन्टले नेपालमा दिन बन्द गर्यो, त्यस पछाडि जताततै सोसल मिडियामा अनि राष्ट्रिय टेलिभिजनहरूमा यो कुनै न कुनै प्रकारले धर्मान्तरणमा प्रयोग भएको थियो भनेर भने उनीहरूले भाषा निर्माण गरे। तर प्रमाणले के देखाइदियो भने होइन होइन रहेछ नि त, सनातनीहरूले प्रयोग गरेर राखेका रहेछन्, मन्दिर निर्माणको लागि प्रयोग भएर रहेछन् भन्ने प्रमाणित गरिदियो। हामीलाई मलाई यो प्रश्न मन्दिरको लागि होइन, मन्दिरप्रति मेरो कुनै भेदभाव अथवा वैरभाव केही पनि छैन व्यक्तिगत रूपमा, तर सबै धर्म आस्थाप्रति त्यत्तिकै सम्मान छ होइन।
हो।
तर म एउटा सञ्चारकर्मी भएको हिसाबले आज दर्शकहरूलाई यो स्पष्ट पार्न आवश्यक छ कि राज्यलाई पनि यो स्पष्ट पारिदिन आवश्यक छ। जहिले पनि राज्य, मिडिया, पोलिटिकल पार्टीहरू, पार्टीका लिडरहरू, देशका मन्त्रीमण्डल, क्याबिनेटका भएका सदस्यहरूले, क्याबिनेट मेम्बरहरूले के भन्न थाले भने पार्लियामेन्टमा पनि क्रिस्चियन प्रलोभनमा पारेर नेपालमा क्रिस्चियनहरूको वृद्धि विकास भयो र विश्व इतिहासमा नेपाल एकदम फास्ट ग्रोइङ भएको क्रिस्चियनिटी ग्रोइङ भएको देशमा परिचित भयो भनेर अहिले तिनै हिन्दू अभियन्ताहरू पार्टीगत रूपमा जसले हिन्दू लिएर उनीहरूले पार्टीगत राजनीति गरिराखेका छन्, उनीहरूको एजेन्डाको विषय यही बनिराखेका छ। यो यस्तो अवस्थामा आज तपाईँले प्रश्न पारिदिनुहोस्, तपाईँ तराईमा जन्मिनुभयो, पर्सा जिल्लाको ठोरीमा होइन, अनि त्यहीँ तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्ने, विश्वास गर्ने अवसर पाउनुभयो,
हजुर, हो हो। वेल, सुन्ने मौका चाहिँ पाएँ त्यहाँ।
ए सुन्ने मौका पाउनुभयो र अहिले प्र्याक्टिसको रूपमा पास्टर काठमाडौँमा आएर लामो समयदेखि, मलाई लाग्छ 2 दशकभन्दा लामो समयदेखि तपाईँ यहाँ काठमाडौँमा हुनुहुन्छ होइन।
हजुर, हो, हजुर, हो
तपाईँ र तपाईँको दाजु, तपाईँको दाइ त पूर्व अध्यक्ष होइन, गाउँ वडाको अध्यक्ष, वडा अध्यक्ष।
हो हो, हजुर, वडा अध्यक्ष, हजुर।
तपाईँले कसरी कस्तो अवस्थामा प्रभु येशूलाई पाउनुभयो? त्यहाँ कतै कहीँ कतै प्रलोभन, कतै रुपियाँ पैसाको आकर्षण विकर्षण केही त्यस्तो रह्यो?
कुमारजी, यो त यस्तो हो, खास गरेर यो एक हिसाबले नेपाली क्रिस्चियनहरूपट्टि आएको आक्षेप मात्रै हो। मैले अहिलेसम्म पनि हेर्दाखेरि, अघि पनि मैले अगाडि भने, नेपाली समुदायभित्र, नेपालीहरूभित्र एक हिसाबको त्यो इमोसनल खालको, एक हिसाबको त्यो के भन्ने, यसलाई अलिकति सेन्टिमेन्टल बनाउने हिसाबले अभियन्ताहरूले चलाएको ऊ मात्रै हो, यो विषय मात्रै हो। अब यो त वास्तवमै भन्ने हो भने प्रलोभन भन्ने जुन ऊ छ नि शब्द, नेपाली चर्चहरूले सायद मलाई लाग्छ यो उसमा धेरै नै भनौँ न जानकार छ जस्तो मलाई लाग्छ। नेपाली चर्चहरू यदि प्रलोभनमा मात्रै भएको थियो भन्नेदेखिलाई त तपाईँ गाह्रो साह्रो परिस्थितिमा त त्यो छुट्टै बन्ने एउटा ऊ हुन्थ्यो होला नि त। नेपाली
प्रलोभनमा परेर क्रिस्चियन भएका थिए भने त छानिने थिए नि त, कुनै समय 1 महिना 2 महिना 1 वर्षको लागि हुन्थे, त्यसपछि त फर्केर जान्थे होला नि त होइन।
छाटिन्थ्यो नि, होइन र? हो नि, फर्केर जान्थ्यो त्यो हो।
आज कुनै त्यस्तो उदाहरण छैन
त्यसो मेरो आफ्नै पनि हिसाबले हेर्ने हो भने प्रलोभन भन्ने शब्द जुन छ, मैले अहिलेसम्म त्यो खालको पाएको छैन। जो प्रलोभनमै परेर आएको छ, नआएको छैन त भन्न त नहोला, काहीँ न काहीँ त कोही न कोही त कोही न केही न केही एक्सपेक्टेसन बोकेर आएको मान्छेहरू हुनसक्छ।
भन्न सकिन्न।
यो कुरा चाहिँ तथ्य हो कुमारजी। यदि त्यस्तो खालको एक्सपेक्टेसन बोकेर आएको मान्छे छ भने कि त्यो मान्छे परिवर्तन भएको छ, विचार खोज्दै जाँदाखेरि परिवर्तन भएको छैन भने त्यो मान्छे ब्याकस्लेटेड भएको छ, हटेर गएको छ। किनभने प्रलोभनमा बसेर लामो जान सक्दैन कि। तपाईँले याद गर्नुहोस् न, कुनै एक्सपेक्टेसन तपाईँसँग छ, त्यो कुरा चाहिँ पुरा गर्न तपाईँले खोजिराख्नु भएको छ, तपाईँले याद गर्नुहोस् त, पुरा भएनन् भने त्यहाँ बसिराख्न सक्ने अवस्था हुन्छ होला र? हुँदैन नि। त यो चाहिँ मैले यहाँलाई कहाँ पनि जोड्न चाहेँ भने नि, प्रलोभनमै परेर यदि वास्तवमै यदि त्यो थियो भनेदेखिलाई त्यो मल्लकालीन समयमा पनि याद गरौँ न हामीले, होइन? प्रलोभनमै परेर यदि त्यो ऊ थियो भनेदेखिलाई त्यो युरोपबाट आएको त्यत्रो वर्ष यहाँ बसेको मान्छेसँग थियो चाहिँ के हो, के थियो होला, कि केही थियो होला त? केही पनि थिएन होला कि। त्यो बेलामा के चाहिँ दियो होला र नेवारी समुदायले विश्वास गर्यो? प्रलोभनमा होइन त्यो बेलामा पनि। अहिले पनि तपाईँले एकदमै हामीले याद गर्नुपर्ने कुरा, म यो मिडिया मार्फत यहाँको मिडिया मार्फत म भन्न चाहन्छु, त प्रलोभनमा परेकोहरू छाटिन्छ नै, त्यो ऊ छैन। अब मेरो आफ्नो उसले हेर्दाखेरि मैले अघि पनि भने 2003 सुरुवातबाट प्रभुलाई पाएँ। म काठमाडौँमा बसेर 11 र 12 पढ्ने बेलामा प्रभुलाई पाएको होइन। त्यसपछिबाट हामीहरू अहिले सबैजना विश्वासमा छौँ हामी। अब प्रलोभन भन्ने कुरा मलाई लाग्छ त्यो सही होइन, प्रलोभन होइन। बरु के चाहिँ हो भने नेपाली क्रिस्चियन जगतमा अहिले जुन एक हिसाबको वृद्धि र यो जुन अगाडि आइराखेको छ, तथ्य छ, सत्य छ, मान्छेहरू यसमा धेरै तरिकाले परिवर्तन पाइराखेका छ, जीवन रूपान्तरण भइराखेका छ, विचारहरू रूपान्तरण भइराखेका छ, हिजो चाहिँ बिग्रेको परिवारहरू बनिराखेको अवस्था छ। त्यस कारणले एउटा यस्तै यस्तै थुप्रै कुराहरू हिजो चाहिँ समाजको बारेमा जानकार नभएकोहरू, समाज परिवर्तन गर्नुपर्छ, समाज चाहिँ एक हिसाबको स्वास्थ्य हुनुपर्छन् भन्नेतिर चासो नभएको व्यक्तिहरू आज चर्च आउँदै गर्दा त्यतातिर चाहिँ बरु ऊ भएको छ होइन, सत्यता पाएको छ। त्यस कारणले पनि अडिएको हो। यो प्रलोभनमा परेर क्रिस्चियन भएको छ भन्ने ऊ चाहिँ भाष्य निर्माण जुन भएको छ त्यो अलिकति गलत रूपले प्रभाव पार्नको लागि भइराखेको हो।
कसरी पास्टरी सेवामा आउनुभयो र पास्टरी सेवामा आउने बाइबलको आधार के हो, अथवा बाइबलले कसरी कस्तो व्यक्ति चाहिँ पास्टरी सेवामा आउन सक्छ, त्यसको मिनिमम रिक्वायरमेन्ट अथवा योग्यताहरू के के हुन्? मैले यो क्रिस्चियन दर्शकहरूलाई भनिराखेको छैन आज।
हजुर हो, हजुर हो,
क्रिस्चियन जो गैर क्रिस्चियन हुनुहुन्छ उहाँहरूले यो बुझ्न आवश्यक छ कि, त्यही भएर म आज यो उहाँहरूको लागि यो प्रश्नको प्रतिनिधि प्रश्न गर्दैछु तपाईँलाई।
हजुर हो, हजुर। हुन्छ कुमारजी, म यो यहाँको प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। म अहिले सन्दर्भ कहाँबाट लानुपर्छ जस्तो लाग्यो भने मेरो परिवारमा सबभन्दा पहिला प्रभुमा विश्वास गरेको मेरो जेठी दिदी हुनुहुन्छ, कमला श्रेष्ठ, अहिले थानकोटमा हुनुहुन्छ। उहाँले प्रभुलाई एउटा बडो अचम्म प्रकारले पाएको छ कि यो हाम्रो चाहिँ सब्जेक्टिभ एक्सपिरियन्स भयो। अब धेरैचोटि सब्जेक्टिभ एक्सपिरियन्सहरू कतिजनालाई अर्थ लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ, तर हाम्रो एउटा एक हिसाबको सब्जेक्टिभ एक्सपिरियन्स कस्तो छ भने दिदी बिरामी हुनुभयो, हामी त्यो बेलामा 8-9 क्लासमा पढ्ने बेला हो। अनि दिदी धेरै ठाउँमा उपचारहरू गर्दाखेरि पनि निको नभइसकेपछि चाहिँ मेरो अङ्कलको छोरा एकजना जो प्रभुमा विश्वास गर्नुभएको थियो, उहाँले चर्च जाँदाखेरि निको हुन्छ जे जान्नुभयो उहाँले त्यो भन्नुभयो। त्यो अर्थबाट चाहिँ त्यो हिसाबले भने पछाडि मेरो आमा विश्वास गर्नुभएको थिएन। आमाले के भन्नुभयो भने मर्नुभन्दा त होइन त्यहाँ गएर यदि निको हुन्छ भने जा त भन्ने हिसाबको आमाले अनुमति दिनुभयो। र मेरो दिदीले अलिकति त्यो बेलामा सजिलो थिएन हामी क्रिस्चियन उसमा आउनलाई, अनि तर मेरो दिदीले आँट गर्नुभयो, अब हुँदै नहुन् यो ऊ हुन्छ भनेपछि चाहिँ त्यहाँ जानु म जान्छु भन्ने हिसाबले दिदी चर्च जान थाल्नुभयो। परिणामस्वरूप के हुनुभयो भने निको हुनुभयो। अब यो यसो होइन, अब भन्दै गर्दाखेरि कोही बेला यस्तो पनि होला र भन्ने जस्तो लाग्छ, तर यो वास्तविकता अहिले पनि दिदी हुनुहुन्छ, थानकोटमा हुनुहुन्छ दिदी, त उहाँ निको हुनुभयो। त्यसले हामीलाई वृद्धि गरायो विश्वासमा, मेरो आमालाई, मेरो परिवारमा भएको अरू सबैजनालाई विश्वासमा वृद्धि गरायो। तपाईँले याद गर्नुहोस्, त्यसको परिणामस्वरूप नै म चर्च जान थालेँ। चर्च जाँदाखेरि म जब एउटा प्रोग्राममा बसेँ, मलाई अहिले पनि याद छ, एकजना प्रचारकले प्रचार गरिराख्नु भएको थियो, त्यो वचनले मलाई निकै छोयो हृदयमा। तपाईँले याद गर्नुहोस्, त्यो नौलो ठाउँ थियो मेरो लागि। दिदी त त्यो चर्चमा गइराख्ने व्यक्ति हुनुहुन्थ्यो, तर म त पर्सा जिल्लाबाट काठमाडौँ पढ्नको लागि दिदी कहाँ आएको र दिदी कहाँ बसेर पढ्ने बेलामा म त्यो कार्यक्रममा गएको थिएँ म। अनि त्यो कार्यक्रममा बस्दाखेरि जब जुन एक हिसाबले छोयो, तपाईँले मलाई एकदमै हृदय छोयो, यो सत्यता त मैले पहिल्यै चिन्नुपर्ने रहेछ, यो सत्यता त मैले पहिल्यै जान्नुपर्ने रहेछ, म त धेरै ढिलो भइसकेको रहेछ भन्ने हिसाबको धेरै रियलाइजेसन भयो मलाई कुमारजी त्यो बेलामा। अनि त्यो नयाँ ठाउँ थियो, तपाईँले याद गर्नुहोस्, त्यो प्रार्थना सबैजना प्रार्थना गरिराखेको बेला थियो, म धेरै रोएँ, धेरै रोएँ, मैले विश्वास गरेको थिएन। हो त्यो दिनको विश्वास मलाई यस्तो रियलाइजेसन भयो कि प्रभु साँचो हुनुहुन्छ, मैले त अहिलेसम्म पनि उहाँलाई चिनेको रहेन रहेछ। वचनमा के भनेको छ भने परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको आराधकहरूले उहाँलाई आत्मा र सत्यतामा खोजी गर्नुपर्छ। त्यो पदले मलाई, त्यो वचनको खण्डले बडो छोयो। पहिला पनि सुनेको अर्थ लागेन, त त्यो प्रार्थनामा बसेको बेला मलाई धेरै अर्थ लाग्यो त्यसले। हो त्यसको परिणाम स्वरूप अब मैले के देखेँ भने प्रभु मलाई के चाहिँ स्पष्ट याद छ भने कुनै तर्कले कुनै उसले मलाई त्यसमा असरै पार्दैन कि, किनभने मलाई त्यो खालको जुन एउटा कन्भिक्सन भयो नि त्यो बेलामा, त्यसले मलाई के अहिले पनि गराउँछन् भने प्रभु साँचो हुनुहुन्छ। यो खालको एक्सपिरियन्स, यो खालको छुवाई जो कोही व्यक्तिलाई भयो भने पनि उसले रोकेर आफूलाई राख्नै सकिँदैन कि कुमारजी। त्यस्तो खालको अनुभव हो कि प्रभु साँचो हुनुहुन्छ। त्यो खालको अनुभव जो कोहीले गर्यो भने पनि याद गर्नुहोस्, त्यो मान्छेले आफूलाई रोकेर राख्नै सकिँदैन। ए मलाई फलानाले के भन्ला, मेरो परिवारले के भन्ला, त्यो कुराले कहिले पनि रोक्दैन। हो त्यो कन्भिक्सन मलाई भइसके पछाडि मैले के डिसाइड गरेँ भने जुन अनुभव मैले गरेँ यो मैले बताउनु पर्छ। म यहाँको पोइन्टमा आउँदैछु होइन, मैले जे कुरा मैले अनुभव गरेँ यो कुरा मैले अरूलाई बताउनु पर्छ। अझै पनि धेरैजनालाई यो अनुभव थाहा छैन होइन, यो अनुभव अरूलाई थाहा छैन, बुझेको छैन। यदि उनीहरूले पनि यो अनुभव गरे भने उहाँहरूले रोकेर राख्न सक्दैन। मलाई परिवारले के भन्ला, समाजले के भन्ला, के होला, त्यो रोक्नै सकिँदैन, किन यस्तो खालको सत्यता यो भित्र छ कि प्रभु साँचो हुनुहुन्छ। हो, त्यो भइसके पछाडि मैले विश्वास गरेँ होइन, हाम्रो शब्दमा ग्रहण गरेँ र त्यसपछिबाट मैले के अठोट गरेँ भने म अलिकति यो क्षेत्रमा अब अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ, बताउनुपर्छ, यो त धेरैजनालाई थाहै छैन। यो कन्भिक्सन मलाई भइसके पछाडि म सेवामा आएको त्यो बेलादेखि नै। म 11-12 पढ्दै थिएँ होइन, 12को जाँच दिने बित्तिकै मैले थप यो विषयमा अध्ययन गर्नुपर्छ, यो सत्यता हाम्रो ठाउँमा त कसैलाई थाहा नै छैन, धेरै साथीभाइलाई थाहा नै छैन, मैले बताएन भने अब कसले बताउने होला यो सत्यता। अहिले पनि हामी त रेमा छौँ, अरूले के के भनेको कुराहरूमा मात्रै हामीले त विश्वास गरेर बसेको एउटा त्यो खालको परिवेश थियो। त यो बिचमा मैले यो सत्यता मान्छेमा पुर्याउनै पर्छ भन्ने मलाई भइसकेपछि 2004बाट मैले अध्ययन सुरु गरेँ। 2004बाट मैले 2007सम्म 3 वर्षको अध्ययन भारतमा गरेँ, केरलामा। त्यसपछिबाट अर्को 2 वर्षको अध्ययन गरेँ, फेरि 2 वर्ष जम्मा हजुर हो, मैले 7 वर्षको अध्ययन यो विषयमा मैले गरेँ।
बाइबल थियोलोजी
र 2011बाट चाहिँ औपचारिक रूपमा मैले के गरेँ भने चर्चमा पनि अब म एकदमै संलग्न हुँदै गएँ अनि सेवा सङ्गतिहरूमा संलग्न हुँदै गइसके पछाडि 2011बाट चाहिँ अभिषेक भएर चाहिँ अब चर्चबाट पनि अब यो बेला अभिषेक भएरै सेवा अगाडि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सरसल्लाह भइसके पछाडि त्यो अनुसार नै 2011बाट म पास्टरी सेवामा छु। त यो हिसाबले खास गरेर सेवामा आएको। अहिले पनि मैले वास्तवमै भन्ने हो भने मेरो भित्री कुराहरू, भित्री मेरो एउटा जुन विश्वास छ, यो अरूले रे यो रे त्यो रे, हामी त क्रिस्चियनहरू यो रे भन्ने कुरातिर हामी लाग्नु हुँदैन कि सत्य के हो यदि खोज्यो भने बाइबलले भन्छ खोज भेटाउनेछ, त्यो भेटाउँछ नै। नभेटाएसम्म मान्छेहरूले रेको भरमा बस्यो भने त्यही अहिले भन्नुभएको जस्तै त्यो आक्षेप जुन लगाइराखेको छ नि, यो चाहिँ अब USAID चाहिँ अब यो ऊ भयो, धर्म रूपान्तरणको लागि ऊ भएको छ, चर्च के होला भविष्य भन्ने कुरा यहाँले जुन खालको चिन्ता व्यक्त गर्नुभयो होइन, केही पनि असर पर्दैन कुमारजी। यो यस्तो खालको म आफ अब यो हामीसँग त रिलेटेड कहाँ छ होला भनेर छँदै छैन नि। हामी त यसरी सेवामा आइराखेका छ, प्रभु साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ। तपाईँले अहिले याद गर्नुहोस्, यो सत्यता त यस्तो छ कि होइनन् भनेर हामीले दार्शनिक व्यक्ति आएर अहिले हामी कुरा गरौँ कुनै असरै पर्दैन नि त। त्यो आश्वासन भन्ने कुरा केही ऊ नै होइन। त्यस कारणले मलाई कस्तो लाग्छ भने मेरो अहिले पनि मेरो भित्रबाटको जोड भनेको यो सत्य मान्छेले एक्सपिरियन्स नगरेसम्म, थाहा नगरेसम्म मान्छेले बुझ्दैन। त यो बुझ्न आवश्यक छ। नेपाली चर्चहरू अधिकांश यो खालको अनुभवबाट आएको भएर नेपाली चर्चको भविष्य कुमारजी यो USAIDमा उसमा निर्भर छैन, यो विदेशी उसमा निर्भर छैन। हो, भलै मिसनरी एक समयमा हाम्रो देशमा बस्यो, तर मिसनरीले नेपाली क्रिस्चियन समाज निर्माण गर्ने होइन। हामी तपाईँ हामीले नेपाली क्रिस्चियन समाज निर्माण गर्ने हो, हामी आफैले गर्ने हो।
हामी आफैले गर्न पर्यो।
यसकारण नेपाली चर्चमा कुनै पनि असर पर्छ जस्तो मलाई लाग्दैन, पर्दैनन् पनि। किनभने नेपाली चर्च त एउटा यस्तो खालको उसमा आइसक्यो कि अब काठमाडौँभित्र र काठमाडौँ बाहिर अहिले जहाँ जहाँ चर्च छ, अबको 10 वर्ष 15 वर्षपछि त नेपाली मण्डलीहरूले त एउटा छुट्टै एउटा पहिचान दिने ठाउँमा पुग्छ नि त। त्यो अर्थमा नेपाली चर्चहरूपट्टि कुनै पनि असर पर्छ जस्तो मलाई लाग्दैन र यसले सिधा गाँसेर यो मिसनलाई प्रमोट गरेको छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। भलै कोही व्यक्ति त्यसमा संलग्न भएको हुन सक्ला, समाज छैन।
अब अर्को प्रश्नमा जाउँ देवज्यू, नेपालमा चर्चहरू कसरी सञ्चालन हुन्छन्, भइराखेका छन्?
यो बडो महत्त्वपूर्ण प्रश्न हो कुमारजी, खास गरेर सरल छ।
सुन्दाखेरि सरल पनि छ नि यो, होइन?
नेपाली चर्चहरूले अघि पनि मैले भने यो यति लामो समयसम्म आइपुग्दा 1950 पछिदेखि जुन एक हिसाबले यो गर्ने हो भने तिर त 74 वर्ष भयो। त यत्रो समयसम्म यति धेरै राजनीतिक परिवर्तनहरू भयो, झन्डै 7वटा त संविधानहरू नै देशले पायो। तर यत्रो परिवर्तन हुँदै आउँदाखेरि नेपाली चर्चहरूलाई वैधानिकता दिने कुनै पनि निकाय सरकारले व्यवस्था गरेको पाउँदैन। यो यहाँ एउटा कमजोरी छ। सरकारले खास गरेर अलिकति ध्यान नेपाली अब खास गरेर यो यस्तो हो जसरी एउटा अरू धर्महरू हिन्दू, बुद्धिस्ट, मुस्लिमलाई पनि केही उस छ, तर किराँत यो भएको जस्तै क्रिस्चियनलाई पनि एउटा वैधानिकता दिने हो भने बडो सजिलो हुन्थ्यो। यो नेपाली चर्चहरूको सन्दर्भमा अहिले हेर्दाखेरि कसरी चल्याएको छ यहाँको प्रश्न जुन छ, अब यो नेपाली चर्चहरूको सन्दर्भमा हेर्ने भन्दा चर्च त एक हिसाबको जुन एउटा वैधानिक स्ट्रक्चरमै जुन प्रकारले जाने हो, एउटा भनौँ न हरेक वर्ष नवीकरण गरेर अडिट गरेर त्यो अवस्थामा त आइपुगेको छैन, जानु पर्ने हो। नेपाली चर्चहरूले खोजेको पनि मलाई लाग्छ त्यो नै हो जस्तो लाग्छ, किनभने कम्तीमा त्यो भयो भने एकाउन्टेबिलिटी र देशको उसमा पनि अगाडि बढ्दै जान्छ होइन, एउटा त्यो हुन्थ्यो।
सरकारप्रति उत्तरदायी
राज्य यहाँनिर एउटा राज्यले चाहिँ अलिकति ध्यान दिनुपर्ने हो जस्तो मलाई लाग्छ। त अब अहिलेको उसमा नेपाली चर्चहरू कसरी चलेको छ भन्ने कुरामा यहाँले जुन प्रश्न गर्नुभयो, अब राज्यले ध्यान दिएको छैन त्यो उसमा। अब अरू सङ्घ संस्थाको कुरा आफ्नै उसमा छ, त नेपाली चर्च बिल्कुलै चलेको भनेको त विश्वासी जो छ विश्वासीहरूबाट चलेको छ, चर्चको मेम्बरबाट चलेको छ।
चर्चको मेम्बरहरूबाट,
किनभने जस्तो अब हामीलाई एउटा चर्च चलाउनको लागि एउटा बाइबलले पनि आफ्नो एउटा बाटो दिएको छ, एउटा चर्चको एउटा चर्च एडमिनिस्ट्रेटिभ हिसाबले चर्च एडमिनिस्ट्रेसनको सम्बन्धमा पास्टर एल्डर डिकनको कुराहरू एउटा सामान्य चर्चमा भनौँ न हुँदै जाने कुराहरू भयो भने अब चर्च यदि भाडामा छ त्यहाँबाट केही उ गर्नु पर्यो, यो जम्मै आर्थिक पाटोको कुराहरूमा आउँदाखेरि सरकारले कुनै पनि दायित्व लिएको हामीले पाउँदैन।
जस्तै कसरी
त्यो अर्थमा विश्वासीहरूबाट उठिएको भेटी, अब चर्च मात्र यस्तो ठाउँ हो जस्तो मलाई लाग्छ धेरै उद्धार छ, किनभने उद्धार हुन सिकाइएको छ कुमारजी। चर्चमा हरेक विश्वासीहरूलाई हामी चाहिँ लिने भन्दा दिने हुनुपर्छ, सिद्धान्त बाइबलले पनि त्यही भनेको छ, कुनै पनि कुरा होस् होइन र, हामीले लिनुभन्दा दिनु असल हो भन्ने कुरा छ।
त्यो आर्थिक कुरा होस् अथवा कुनै भौतिक कुरा होस्,
अब येशू प्रभुको शिक्षा पनि त्यो नै ऊ छ, दिने कुरा असल हो भन्ने कुरा बाइबलमा बडो स्पष्ट रूपमा सिकाइएको छ। जो कोहीले बाइबल पढ्यो भने त्यो थाहा हुने कुरा हो। अब बाइबल धर्मशास्त्रमै उल्लेख गरेको कुराहरू यदि मैले केही कमायो, मसँग केही इन्कम भयो भने त्यसको कम्तीमा पनि 10% दिने एउटा कुरा त बाइबलमै उल्लेख छ होइन र, त्यो ऊ छ।
बाइबलको शिक्षा हो, आज्ञा हो,
हिजो त्यो एक शताब्दीमा चल्ने चर्च पनि त्यही हिसाबले चल्यो, विश्वासीहरूले दिएरै हो। अब अहिले पनि हामीले सुन्नु न कुमारजी, हामीले विदेशी फन्ड यो आइएनजिओ त्यो भनेर भन्छ, वास्तवमै भन्ने हो भने त्यो एकमुष्ट एउटै व्यक्तिले दिएको रकम त कुनै पनि होइन नि त त्यो त। ल भलै त्यो क्रिस्चियन समुदायबाटै कुनै सोसियल कामको लागि हाम्रो देशभित्र आयो भने त्यो विश्वासीले अहिले हाम्रो देशमा जति जस्तो प्रकारले भेटी सङ्कलन गर्छौँ हरेकबाट, त्यही भेटी सङ्कलन गरेर आउने त हो नि त्यहाँबाट पनि। त नेपाली चर्चहरू अहिले हामीले हेर्दाखेरि बडो स्पष्ट रूपमा देखिने भनेको नेपाली चर्च आफ्नै भेटीबाट चलेको छ अधिकांश चर्चहरू, किनभने विश्वासीहरूलाई सिकाइएको छ दिनुपर्छन् भनेर। अब मलाई लाग्छ कम्तीमा पनि अब यो देशले एउटा भनौँ न एउटा जवाफदेही एउटा निकाय नबनाए पनि चर्चको त आफ्नो एउटा कमिटी हुन्छ होइन, जहाँनिर जवाफदेहीको कुराहरू हुन्छ, आर्थिक व्यवस्थापनको कुराहरू हुन्छ होइन। अहिले पनि अब धेरैवटा चर्चहरूले अब आर्थिक व्यवस्थापन गर्नु पर्यो, चर्चको नाममा खाता हुँदैन त्यो भेटीलाई राख्नको लागि त के गर्छ, कम्ती पनि 3 जनाको नाममा जोइन्ट खाता चाहिँ खोलेर राखिएको छ।
खोलेर,
मलाई लाग्छ चर्चले सरकारले एउटा वास्ता नगरे पनि व्यवस्थित हुनुपर्छ र हामी चल्नुपर्छ भनेर अहिलेसम्म त यही बाटोबाट आएको हो नि त चर्च। त्यो अर्थमा नेपाली चर्चहरू मलाई लाग्छ एकदमै व्यवस्थित छ। भलै हामीहरूसँग ठुल्ठुलो बजेट हुँदैन, किनभने हामीहरूको अब 20,000 कमायो भने 2,000 रुपियाँ दिने कुरा भयो कम्तीमा पनि, 10,000 कमायो भने 1,000 रुपियाँ दिने कुरा भयो, 100 रुपियाँ भयो भने भनौँ 10 रुपियाँ दिने कुरा भयो, कसैले 1 लाख नै गऱ्यो भने 10,000 त चर्चलाई दिने कुरा भयो नि त। यो अभ्यास चर्चमा छ।
अथवा एक करोड कमायो भने 10 लाख दिनु पर्यो।
हजुर हो, यो बाध्यता होइन। फेरि मैले भित्रबाट बाइबल पढेर मलाई अर्थ लागेको खण्डमा दिने हो। फेरि अब यो हामीले भन्दै गर्दा होइन चर्चमा त फेरि दिनको लागि चाहिँ फोर्स गर्छ कि के बाध्य पार्छ कि क्या हो भन्ने कुरा फेरि यहाँबाट नजाला भन्न सक्दैन। फेरि यही मिडियामा पनि अब मान्छेले सुन्दै गर्दा होइन होइन क्रिस्चियनहरूले त दिन बाध्य पार्छ कि क्या हो,
तर क्रिस्चियनहरूले त त्योभन्दा पनि त धेरै दिन्छन् नि होइन, अझ स्वस्फूर्त सो खुसीले, आफू खुसीले।
धेरै दिन्छ नि। एकदम एकदम हो नि, एकदम हो नि,
चर्चले कहिले पनि त्यो दिनु नै पर्छ भन्ने दबाब दिँदैन, बरु नदिनेहरूलाई उल्टो दिन्छ।
छैन। हजुर यस्तो छ कुमारजी, अझ कतिवटा ठाउँहरूमा तपाईँले याद गर्नुहोस् विश्वासीहरूले चर्चलाई जग्गा दिएको छ, जग्गा दान गरेको छ।
जग्गा दान गरेका छन् है।
त्यो त फोर्स अथवा त्यो उसले होइन नि, एउटा बाइबलले अध्ययन गरेर होइन यो त दिनुपर्ने, त बिब्लिकल टिचिङ रहेछ, बिब्लिकल यो त हामीले मान्नुपर्ने ऊ रहेछन् भन्ने हिसाबले नै उनीहरूले बुझेर दिने हो। नेपाली चर्चहरू अहिलेसम्म, त्यही भएर मैले अघि कुरा गरेँ कुमारजी, युएसएआइडीसँग कुनै पनि कनेक्सन भएको कुरा होइन। नेपाली चर्च 73-74 वर्षको अहिले उमेरमा आइपुग्दै गर्दा आफ्नै सेल्फ सपोर्टिभ हो भन्नुपर्छ जस्तो लाग्छ मलाई। हो नै, सेल्फ सपोर्टिभ हो।
जस्तो जमिन कुरा गर्नुभयो, प्रायः जसो नेपालमा 12,000देखि 15,000 नेपाली चर्चहरू छन् भन्ने गरिन्छ।
हजुर
एकदमै थोरै प्रतिशत मात्रै, अब मैले आकलन गर्न सकिनँ, आकलन गरेर भन्नुपर्दाखेरि सायद 5 to 10%सँग मात्रै आफ्नो बिल्डिङ होला होइन, आफ्नो जमिन र बिल्डिङ होला, त्यो पनि सायद त्यति पनि छैन होला, 10% पनि छैन होला होइन सायद।
हजुर हजुर हो हो हजुर, त्यो एउटा हजुर।
त्यो जमिन किन्ने पैसा र चर्च बिल्डिङ जुन भवन हुन्छ नि, त्यो निर्माण गर्ने पैसा चाहिँ कहाँबाट आउँछ?
अब यसमा त अधिकांश ऊहरू अब अहिले कस्तो पनि छ भने कुमारजी, अब काठमाडौँभित्र केही समय अगाडि परिवेश फरक थियो, केही वर्षदेखि यता मात्रै काठमाडौँमा अलिकति फरक खालको आर्थिक यो अलिकति पोलिटिकल अनस्टेबिलिटी भइसके पछाडि अर्थतन्त्रमा जुन असर पर्यो र त्यो हिसाबले चर्चलाई अलिकति गाह्रो भएको अवस्था हो। होइन भने चाहिँ अब अधिकांश ठाउँहरूमा जस्तो कस्तो छ भने अहिले अब गाउँठाउँमा भएको चर्चहरू लगभग लगभग आफ्नो जग्गा र भवनमा आएको छ होइन, उनीहरूले कसरी हुन्छ बनाएको छ। तपाईँले याद गर्नुहोस् कतिपय ठाउँहरूमा झन्डै मलाई लाग्छ धेरै अधिकांश ठाउँहरूमा चाहिँ भोलिन्टियर काम हुन्छ। जस्तो हामीसँग सर्टेन एउटा पैसा भयो, बनाउनु पर्यो बिल्डिङ भने विश्वासीहरू त 50, 60, 70, 80 जना भएको ठाउँमा त आफ्नो सम्झेर गर्ने हो नि त, उहाँहरूले भोलिन्टियर रूपमा काम गर्ने हो। त लेबर चार्ज अधिकांश रूपमा त्यहाँबाट बचाएको अवस्थाहरू छ अधिकांश चर्चहरूमा त्यो हो। कतिपय ठाउँहरूमा स्रोत र साधन भएको ठाउँहरूमा चर्चले त्यो त अहिले चर्च सुरु भयो तुरुन्तै बिल्डिङ बनाएको घटना त कहीँ पनि छैन नि। चर्च नै त्यहाँ विश्वासी नै छैन, भवन बनाएको घटना त कहीँ पनि छैन नि। सर कुमारजी, यस्तो खालको नेपालमा कहीँ पनि भवन बनाएर पहिला भवन बनाएर चाहिँ सङ्गति सुरु गरेको, चर्च सुरु गरेको घटनै छैन।
छैन।
त यो के भएको छ भने सङ्गति सुरुवात गरेको छ, विश्वासी बढ्दै जाँदाखेरि त्यही विश्वासीले इनिसिएसन लिँदै चर्च भवनतिर आउने हो। यो अधिकांश बनेकोहरू त्यो नै हो, एउटा त्यो हो। अब कतिपय ठाउँमा यस्तो पनि हुन्छ। अब यो भन्दै गर्दाखेरि अब म यदि बाहिर पढेँ, एकछिन लागि मानौ म 7 वर्ष भारतमा गएर पढेँ, केरला बसेर पढेँ, मैले मेरो बिटिएस त्यतै गरेँ, मैले मास्टर अफ डिभिनिटी त्यतै गरेँ, मास्टर अफ थियोलोजी 2 वर्षको त्यतै गरेँ। मसँग त कस्तो हुन्छ भने अहिले म यसो हेर्छु, मेरो लागि दोस्रो नजिकको राष्ट्र भनेको भारत भएको छ, किन 7 वर्ष बिताएँ क्या मैले त्यहाँ। त यति धेरै साथीहरू छ, अधिकांश त्यो स्टेटहरूबाट साथीहरू छ। तपाईँले याद गर्नुहोस्, मलाई अब भन्न के सजिलो हुन्छ भने नि कुमारजी, यदि मैले भारतको मात्रै उदाहरण दिएँ, मैले मेरो चर्च बन्दैछ भने मैले मेरो साथीहरूलाई ए तिमीहरूले सक्छ भने केही गर है भन्यो भने त उनीहरूले सकेको गर्ला, कतिले नगर्ला, त्यो आफ्नो पाटो भयो, त्यो गर्ने अर्को पाटो भयो कि।
सहयोग गर, आर्थिक सहयोग गर।
अब जस्तो म त भारतमा पढेँ, कतिजना हाम्रो पास्टर अगुवाहरू जोहरू यहाँबाट कोरिया पढ्नु भएको छ, कतिजना जापानमा उयो गर्नु भएको छ, कोही क्यानाडा पढ्नु भएको छ, कोही अमेरिका पढ्नु भएको छ, कोही युके अरू युरोपका ठाउँहरूमा जानु भएको छ। बस्दै जाँदाखेरि त साथीहरू कति धेरै हुन्छ। कोही बेला हामीलाई के सम्झिन्छन् भने चर्च भएपछि त विदेशीले दिन्छ भन्ने जुन भाष्य छ नि, खोइ म त यत्रो वर्ष भयो, 22 वर्ष भयो, मैले त त्यो अनुभव गरेको छैन कुमारजी। साथीहरूले हो कोही बेला ऊ गर्ने छुट्टै कुरा हो, त त्यो पनि त्यो त त्यो मैले चर्च सुरु गरेँ, म पास्टर भएको कारणले दिनुपर्छ यसलाई निरन्तर भन्ने कुरा होइन नि त, त्यो त एउटा गिफ्टको रूपमा दिने हो। कतिवटा चर्चहरू मैले भनेको हाम्रो मान्छेहरू जो पढ्नको लागि बाहिर गएको छ उहाँहरूको साथीभाइहरूबाट त्यस्तै उठाएको हो कि त्यो पनि उठेको भनौँ न, भेटीहरू उठेको चाहिँ ले पनि कन्ट्रिब्युसन भएको होला, तर त्यो मेजर फ्याक्टर होइन। चर्च हाम्रो देशको चर्च बनेको मेजर फ्याक्टर यो होइन। अब कतिपय ठाउँमा अहिले पछिल्लोचोटि केही वर्षदेखि यता नै हाम्रो अधिकांश देशबाट जवानहरू बाहिर गएको अवस्था छ। अब अहिले त लगभग हरेक घरबाट एकजना र एकजना त बाहिर छ। त्यो अर्थमा के छन् भने बाहिर गएकोहरूले पनि त अब America, Europe, Canada, Australia, Japan होइन, कोरियामा अलि विकसित राष्ट्रहरूमा, गल्फकै कतिवटा ठाउँहरूमा गएकोहरूले त विश्वासीहरूले त भेटिदिने भयो नि त। मैले 1 लाख कमाएँ भने त 10,000 त चर्चमै आउने भयो, मैले 3 लाख कमाएँ भने त 30,000 त चर्चमै आउने भयो मासिक रूपमा। अधिकांश चर्चहरूमा अहिले यो भएको छ। एक हिसाबले देशले जवान गुमायो, युथहरू गुमाइराखेको छ। देशले मात्रै होइन, हामी एज अ नेपाली क्रिस्चियन लिडरको हिसाबले हेर्दाखेरि के पाउँछन् भने चर्चले पनि त युथहरू गुमाइराखेका छ नि त। नेक्स्ट जेनेरेसनमा चर्चको चाहिँ लिडरसिप कस्तो आउने होला भन्ने त हाम्रो त अहिले त चिन्तनको विषय होइन र यो। अब हाम्रो अहिले देशले मात्रै युथ गुमाएको होइन, हुन त धेरैवटा सेक्टरले आफ्नो आफ्नो क्षेत्रबाट सोच्ला। म एज अ नेपाली क्रिस्चियन भएको कारणले मैले हेर्दाखेरि पनि नेपाली चर्चको नेक्स्ट जेनेरेसन लिडर अब को चाहिँ हुने भन्ने कुरा त बडो यहाँ त प्रश्नको विषय छ नि त। अब यो उसमा कस्तो भइराखेको छ भने अधिकांश जोहरू पढ्न गएको बाहिर छ, कमाउन गएकोहरू बाहिर छ, कमाउन पनि त्यति नै हिसाबले हाम्रो देशबाट गइराखेको छ। अब यो हाम्रो राष्ट्रलाई धेरैचोटि हामीले रेभिन्यू हुन्छ भन्दै गर्दाखेरि त 10%को हिसाबले त मण्डलीमा पनि उनीहरूले आफ्नो मण्डलीमा दिइराखेका हुन्छ कि होइन, दिइराखेका हुन्छ। त्यो पैसाहरू पनि त हो नि, त्यो पनि त हो नि त।
इन्कमबाट
यस कारणले मण्डलीहरू बनाइएको धेरैचोटि चाहिँ कस्तो खालको चाहिँ आक्षेप नेपाली चर्चहरूले सामना गरिराखेका छ भने विदेशीहरूले डोनेसन दिन्छ बनाउँछन् भनिराखेका छ। भलै कोही विदेशी आएर हृदयमा ऊ गर्यो, कुनै चर्च आएर उसलाई चाहिँ मनले बोल्यो दिन्छु भन्यो भने त्यो अर्को पाटो भयो होला, त्यो हुन्छ पनि, त्यो अर्को पाटो हो। तर चर्च त्यो हिसाबले सुरुवात भएको छैन। चर्च सुरु भएको छ, बनाउँदाखेरि कसैले देख्यो र त्यो ऊ छन् भन्ने त्यो त हुने कुरा। त्यस कारणले मलाई कस्तो लाग्छन् भने कुमारजी, जतिवटा चर्चहरू बिल्डिङहरू बनाएको छ आफ्ना आफ्नै कथाहरू छ, उनीहरूको अनुभवहरू फरक छ, एउटै छैन। सबै नेपाली चर्चहरू अहिले यहाँले 12-13 हजारको कुरा गर्नुभयो देशभरिको, विदेशीबाट चलेको भनेको त भाष्य निर्माण मात्रै गरे हो,
स्थानीय स्रोत साधनबाट सञ्चालित नेपालका अधिकांश चर्चहरू 100% त्यही नै हो।
साधनबाट हो, त्यही नै हो। नेपाली चर्च जानु पर्ने यसरी हो, गइ नै राखेको छ, दिगो हुन्छ हो।
अनि मात्र दिगो पनि हुन्छ नि त चर्चहरू, होइन?
नेपाली चर्च जानु पनि यस हिसाबले अगाडि जानुपर्छ। नेपाली चर्च अर्को के कस्तो पनि हो भने कुमारजी, अहिलेसम्म हामीले एकदमै याद गर्नुपर्ने कुरा नेपाली चर्च चाहिँ एउटा समुदाय स्थापित गर्नुपर्छन् भन्ने हिसाबले जानु पर्यो। किराँतहरूको आफ्नो संस्कृति छ, हिन्दूहरूको आफ्नो संस्कृति छ, बुद्धिस्टहरूको आफ्नो संस्कृति छ, होइन? अब अरू अरू धर्म जस्तो सिक्किजमदेखि लिएर अब हाम्रो देशमा माइनर अरूहरू पनि त काठमाडौँ उपत्यकाभित्र अरू धर्महरू छ। क्रिस्चियन समुदायको समाज निर्माण गर्ने जिम्मेवारी त नेपाली चर्चको होला नि त, नेपाली चर्चको हो। त्यस कारणले यो समुदाय निर्माण गर्ने हिसाबले हरेक जिल्लामा भएको, जिल्लामा पनि नभएर अहिले त गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका जे जे छ त्यो हिसाबमा हरेक चर्च र त्यहाँ भएको समुदायहरूले सोच्नु नै त्यो हिसाबले सोच्नुपर्छन् भन्ने मलाई लाग्छ। प्रदेश र देशमा नै त्यो हिसाबले जानै पर्छ, त्यसको विकल्पै छैन। नेपाली चर्च अनि बलियो हुन्छ।
अर्को प्रश्न, चर्चभित्र जुन गतिविधि हुन्छ नि, एक्टिभिटिजहरू के के हुन्छन्? मैले यो प्रश्न किन गर्दैछु भने एकदम सामान्य प्रश्न हो।
हजुर
मैले कहिलेकाहीँ यो मेन स्ट्रिम मिडिया टेलिभिजनतिर अथवा कुनै टिभी सो अनि अभियन्ताहरूको स्पिच, सडकमा प्रचार, उनीहरूले स्पिच दिएको, सदनमा स्पिच दिएको, चर्च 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 भन्ने शब्द निकै उनीहरूले प्रयोग गरिराखेका हुन्छ।
हजुर हजुर
उनीहरू एकदमै पोजिटिभ नेरेटिभ होइन कि एकदम नेगेटिभ नेरेटिभमा उनीहरूले प्रयोग गरिराखेका छन् कि
हजुर
पत्रकारहरूले पनि अध्ययन नगरिकन चर्चको बारेमा प्रश्न गरिराखेका हुन्छन्।
हजुर हो,
मलाई एकदमै, म व्यक्तिगत रूपमा मलाई खड्किएको, मलाई त्यो प्रश्न मलाई गरिदिए भए हुन्थ्यो भन्ने लाग्थ्यो कि मलाई कहिलेकाहीँ कि पत्रकारहरूले जुन छन् बाहिर, यो विशेष गरी मेन स्ट्रिम मिडियाको कुरा गर्दैछु मैले, उनीहरूले कुनै चर्चको बारेमा अध्ययन नगरिकन, नजानिकन, नबुझिकन चर्चको बारेमा सोधिराखेका हुन्छन्।
हजुर हो, अहो।
त्यही भएर आज प्रश्न पारिदिनुहोस्, चर्चभित्र हुन्छ कि र चर्चभित्रको गतिविधि उनीहरूले थाहा गर्नु पऱ्यो कि प्लिज।
यो यस्तो हो कुमार, यो कस्तो छ भन्दाखेरि चर्चभित्र हुने चाहिँ थुप्रै कुराहरू छ। अब एउटा त हामी क्रिस्चियन, एज अ क्रिस्चियन बाइबलले सिकाएको आराधनाको कुराहरू होइन, तपाईँले सायद सम्भाव्य रूपमा अहिले प्रश्न राख्दै गर्दाखेरि मलाई यो समेट्नुपर्छ भन्ने मलाई लागेको चाहिँ आराधनाको कुराहरू छ। बाइबलमा चर्चभित्र हुने आराधनाको कुराहरू भयो, हो हो होइन, हजुर हो, प्रवचनको कुराहरू त्यो भित्र भयो, त्यो भित्र हजुर हो परमेश्वरसँग ईश्वरसँग प्रार्थना गर्ने, व्यक्तिको लागि, देशको लागि, हाम्रो देशमा भएको जिम्मेवार डिसिजन गर्ने ठाउँमा भएको होइन कार्यकारी व्यक्तिहरू जोहरू छ उहाँहरूको निम्ति प्रार्थना गर्ने, शान्तिको निम्ति प्रार्थना गर्ने, एक थुप्रै अन्तर्विन्तीको प्रार्थनाको समयहरू त्यो भित्र हुन्छ।
पहिलो त्यसो भए आराधना हुन्छ। आराधना भनेको परमेश्वरलाई धन्यवाद दिने, महिमा दिने, उहाँलाई प्रार्थना गर्ने, होइन? वचन प्रचार गरिन्छ बाइबलबाट, प्रार्थना।
त्यो एउटा फेलोसिप जस्तो हो, त्यसमा हप्ताभरि हामी काम गर्छौँ। त्यो शनिबारको दिन जहाँ हुन्छ त्यो हिसाबले हामीले गर्ने, एक हिसाबसँग कनेक्टेड भइराख्ने एकताको कुराहरू त्यो भित्र हरेक सङ्गतिमा हुन्छ नै। त्यसको अलावा म यहाँलाई थपौँ अरू कुराहरू। त्यो चर्चभित्र हुने कुराहरू अर्को भनेको चाहिँ त हामीले एकदमै याद गर्नुपर्ने काउन्सिलिङको कुराहरू पनि छ।
प्लिज।
कतिवटा फ्यामिलीहरू गाह्रो भएको अवस्थामा होइन, अहिले झन् पछिल्लोचोटि फ्यामिलीको सन्दर्भमा हामीहरूको देशमा झन् थुप्रै कुराले असर पारिराखेको ऊहरू छ। त्यो कुराहरूमा चर्चले निकै योगदान पुर्याइराखेको छ। त्यति मात्रै होइन, बच्चाहरूको लागि कसरी एउटा देशमा राम्रो एउटा नागरिक बन्ने, कसरी व्यक्ति बन्ने भनेर हरेक हप्ता नै त्यहाँनिर सिकाइराखेको हुन्छ। त्यो धार्मिक कुरा एउटा कुरा रह्यो, धार्मिक कुरा त त्यो एउटा वर्सिप गर्ने कुरा रह्यो, तर त्यो बिचमै एउटा राम्रो नागरिक, एउटा राम्रो मान्छे भनौँ न, मानिस,
असल मानिस, असल लिडर।
असल मानिस। एउटा हामीले बाइबलमा जुन एउटा मानिसको कुरा जुन हुन्छ नि, हामीले खास गरी त्यो असल थप्नु त पछि पर्या हो कि मानिस भनौँ न, त्यो जुन ओरिजिनल सृष्टिमा सृष्टि गरेको मान्छे, त्यो प्रकारको ऊ बाटोमा कसरी हामी अगाडि जाने, कसरी हामीलाई त्यसरी रूपान्तरण गर्दै लाने भन्ने कुराहरू त चर्चमा सिकाउने कुरा हो नि त। युथहरूको बिचमा, दाजुभाइहरूको बिचमा, दिदीबहिनीहरूको बिचमा छुट्टै छुट्टै खालको अवेरनेसको कुराहरू चर्चभित्र भइरहेको छ। त्यो चर्च मात्र यस्तो ठाउँ हो, हरेक ठाउँमा, हरेक समयमा, हरेक इभेन्टहरूमा शिक्षा हुन्छ। शिक्षा बिनाको हामीहरूको लगभग लगभग वर्सिप आराधनाको ग्यादरिङ नै हुँदैन। बर्थडेमा जाउँ शिक्षा हुन्छ, हाम्रो बाइबलबाटै शिक्षा दिइराखेका हुन्छ। मगनीमा जाउँ शिक्षा बाइबलबाटै शिक्षा दिइराखेका हुन्छ। हामी कुनै घरमा भेटघाटको लागि जाउँ, प्रार्थना गरौँ, त्यो बाइबलबाटै शिक्षा हुन्छ। होइन, हामी शनिबारको सङ्गतिमा आउँ, शिक्षा बिनाको सङ्गति नै हुँदैन। त्यो चर्च मात्र यस्तो ठाउँ हो कुमारजी, शिक्षा जहाँबाट सुरुवात हुन्छ। यस कारणले पनि विश्वमा युनिभर्सिटीहरूदेखि लिएर ठुल्ठुलो एजुकेसनल मुभमेन्टहरू चर्चकै ऊबाट भएको, यस कारणले पनि, किन चर्च त्यो खालको ठाउँ। यस कारणले चर्चभित्र हुन्छ के, मान्छेलाई धेरै ऊहरू लाग्छ, तर चर्च एउटा यस्तो ठाउँ हो जसले चाहिँ समाज रूपान्तरणको लागि नितान्तै महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। तर धेरैचोटि आक्षेप चाहिँ धर्म परिवर्तन, धर्म त्यो आक्षेप त्योभन्दा माथि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। म त कसैले त्यो भन्यो भने पनि मलाई चाहिँ रिस उठ्दैन, किनभने कम्तीमा म के बुझ्छु भने बुझ्न अझै बाँकी रहेछ उहाँले भन्ने लाग्छ, बुझ्न अझै बाँकी, किनभने त्योभन्दा माथि हेऱ्यो भने सत्यता त्यहीँ भेट्छौँ कि चर्च त समाजको लागि त अभिन्न अङ्ग नै हो नि, अभिन्न अङ्ग नै हो नि।
त्यसो भए चर्चभित्र अघि तपाईँले शिक्षाको कुरा हुन्छ भन्नुभयो, शिक्षा सिकाउने कुराहरू, व्यवहारिक शिक्षाहरू, देशलाई कसरी विकास गर्ने, देशलाई कसरी समृद्धिको बाटोमा लैजाने, उन्नति प्रगति विकास कसरी गर्ने होइन, अनि छिमेकीलाई कसरी प्रेम गर्ने, छिमेकीलाई किन सहयोग गर्ने, देशलाई कसरी निर्माण गर्ने, कसरी देशलाई समृद्धिको बाटोमा लैजाने भन्ने कुरा पनि चर्चमा सिकाइन्छ नि होइन।
हजुर, हो हो हो, त्यो त अभिन्न शिक्षाभित्रै पर्छ,
यो देशलाई अथवा यो देशलाई चाहिएको आज यही होइन र
नितान्तै हो नि। हेर्नु त हाम्रो देशमा हो,
यही कुरा चाहिँ चर्चमा सिकाइन्छ भनेपछि चर्चको विरोध गर्नुपर्ने कारण के रहेछ त्यसो भए त?
त्यही त मैले त यो त एकदमै यो त यस्तोसम्म भएको छ कुमारजी। चर्चलाई त कस्तो भन्यो भने चर्चले एउटा दिनदुखी कोही गाह्रो अवस्थामा छ भने चर्चले यसो सहयोग गर्यो भने पनि, कस्तो खालको ऊ यो भइदियो भने धर्म परिवर्तनका लागि आश्वासन दिनलाई सहयोग गर्यो भन्ने खालको छ कि एकदम प्रलोभनमा देखायो।
प्रलोभन देखाइयो भनेर त्यो भाष्य निर्माण हुन्छ।
हेर्नु त कति सजिलोसँग त्यो भनिदिइराखेका हुन्छ, त्यसको रुट जरोसम्म पुग्या हुँदैन। यसो हेर्दाखेरि त्यो भन्दाखेरि त हो कि भन्ने लाग्छ नि त मान्छेलाई, तर उसले कसरी हुन्छ आफ्नो धर्ममा ल्याउनको लागि उसले ऊ प्रलोभन देखाएर ल्यायो भन्ने यस्तो हुन्छ। तर रुट हेरौँ न, त्यो होइन नि। यो भित्र त नितान्तै ठुलो छ नि। तपाईँ एज एउटा राम्रो एउटा क्रिस्चियन भयो भने भ्रष्टाचार गर्छ होला त होइन देशमा?
अहिले देशमा चाहिएको त्यही नै हो, सुशासन, भ्रष्टाचार मुक्त देश।
ल हेर्नुहोस् त, हो नि, हो नि, हेर्नुहोस् त अहिले हामीहरूको वास्तवमै भन्यो भने चर्च मात्र यस्तो ठाउँ हो जहाँ नैतिक शिक्षाहरू पनि त्यति नै महत्त्वपूर्ण रूपमा सिकाइराखेका हुन्छ। त्यस कारणले मैले भने चर्च वास्तवमै हरेक एजुकेटेड मान्छेहरूले त्यसलाई अलिकति गहिरो रूपमा हेरिदियो र समाजमा भएको व्यक्तिले हेरिदियो भने चर्च फरक हो।
अनि अहिले प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो देशको प्रधानमन्त्री भइरहँदाखेरि उनले क्रिसमस ताका पनि योभन्दा पहिला अरू प्रधानमन्त्री हुँदाखेरि क्रिसमस ताका बिदा पाउँथे।
हजुर हजुर,
उनी जब जब प्रधानमन्त्री भए हुन्छन् अनि त्यतिखेर क्रिसमसको बिदा काटिन्छ कि। र पछिल्लो समय उनले क्रिसमसमा सार्वजनिक बिदा थियो, तैपनि उनले एउटा शुभकामना सन्देश पनि देशवासीले, देशमा भएका लाखौँ क्रिस्चियनहरूलाई दिन सकेनन्। त्यसमा उनले कन्जुसाइ गरे। उनी त्यसमा चाहिँ अलि बढी क्रिस्चियनप्रति अनुदार देखिए कि उनले जुन मुद्दा ल्याएका छन् नि, समृद्ध नेपाल सुखी नेपाली, सुखी नेपाली समृद्ध नेपाल।
हजुर हजुर हजुर।
यसमा चाहिँ नेपालमा भएका यो लाखौँ क्रिस्चियनहरूको योगदान के छ, के रहन्छ उनको यो नारामा?
अब हजुर यसमा अब हरेक व्यक्तिको हेर्ने दृष्टि फरक छ होइन।
आखिर त्यही हो नि चर्चमा सिकाउने कुरा।
अब उहाँ अहिले प्रधानमन्त्री हुँदै गर्नुहुँदा अब प्रधानमन्त्री भइसकेको व्यक्तिहरू पनि त्यही अनुसारले हामीले हेर्दै गयो भने उहाँहरूकै बिचमा फरक ऊ पाउँछ। तर कुमारजी, मैले यो पटकको क्रिसमसमा फरकपन के पाएँ भने तपाईँले याद गर्नुहोस्, क्रिसमस हुन त एउटा फेस्टिभल हो, हामी नेपाली क्रिस्चियनले त्यो क्रिसमसलाई नै प्रमोट गर्ने हिसाबले गएको छ भन्ने त मलाई लाग्दै लाग्दैन। बरु प्रमोट क्रिसमसको कसले चाहिँ गरिराखेको छ भने बिजनेसमा लाइनमा भएको मान्छेले प्रमोट गरिराखेको छ। त्यो बिजनेस लाइनमा भएकोहरू अधिकांश क्रिस्चियनहरू होइनन् होइन। क्रिसमस वास्तवमै भन्ने हो भने नेपाली क्रिस्चियनले प्रमोट गरेको हो जस्तो लाग्दैन। तर यो नेपाली क्रिस्चियनको लागि एउटा महत्त्वपूर्ण क्षण चाहिँ हो क्राइस्टको जन्म भएको, क्राइस्टको जन्म भएको भन्ने कुरा। अब मलाई यो वर्ष मैले फरक पाएको नि, विगतको वर्षहरूमा भन्दा क्रिसमसमा सबभन्दा बढी राष्ट्रिय स्तरमा भएको सांसद र जिम्मेवार ठाउँमा भएको व्यक्तिहरूले शुभकामना दिएको अहिलेसम्मकै उसमा मैले यो गएको क्रिसमसमा मैले हेरेँ।
अहिलेसम्म इतिहासमा
मिडियाहरू पनि केही मिडियाहरू जो राष्ट्रिय स्तरमा काम गरिरहेका छ, मिडियाहरू स्वयंले चासो लिएर चर्चसम्म आइपुगेका छ।
अधिकांश मिडियाहरूले जसले क्रिस्चियनको विरोध गर्थे तर क्रिसमस ताका उनीहरू न्युज लेख्न बाध्य भए,
हजुर हो, अच्छा, उनीहरू चर्चमै आएर रिपोर्टिङ गर्ने काम गरिदियो। हजुर, अहिले चर्चमै आएर रिपोर्टिङ गर्ने काम गरेको यो क्रिसमसमा पायो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले शुभकामना सम्भाव्य दिनु भएनन् भन्ने, हजुर हो, त्यो सन्दर्भमा हजुर हजुर हजुर
दिनु भएन। मैले अपडेट थिएँ, म हेरिराखेको थिएँ। पूर्व प्रधानमन्त्रीहरूले सबले दिनुभयो होइन, तर निवर्तमान भनेको बहालवाला प्रधानमन्त्री त्यतिखेर क्रिसमसको शुभकामना सन्देशै दिन कन्जुसाइ गरे।
है। तर यो निश्चित हो केपी शर्मा ओलीज्यू अब फेरि अगाडि हुँदै जाँदाखेरि मलाई लाग्छ उहाँको पनि विचारमा अब यो, किनभने गएको वर्षहरूभन्दा होइन, के अरे अहिलेको यो वर्षहरूमा राम्रो भए जस्तै, विगतको वर्षहरूमा भन्दा गएको वर्षमा राम्रो भए जस्तै जुन एउटा परिवर्तन आइराखेको छ, जुन एउटा विकास भइराखेको छ, केपी शर्मा ओलीज्यू पनि मलाई लाग्छ समय आउँछ उहाँले त्यो उनी हुन्छ।
आशा गरौँ होइन, आशावादी हौँ।
सम्भाव्य रूपमा यो उहाँको व्यक्तिगत उसभित्र छ जस्तो मलाई लाग्दैन। पार्टीको एउटा जिम्मेवार व्यक्तिमा एउटा स्थानमा रहँदै गर्दाखेरि उहाँले कुन प्रकारको फिलोसफिकल एउटा भनौँ स्कुलिङ एउटा दिइराखेको छ पहिलादेखि होइन, सम्भाव्य रूपमा यो पछिल्लो ऊहरूबाट नभएर पहिलादेखि नै जुन प्रकारको एउटा आफ्नो आफूसँग उभिने, आफूसँगै उभिने लिडरहरूलाई जुन खालको स्कुलिङमा हुर्काउनु भएको छ, कुन फिलोसफी एउटा भनौँ न थटहरू दिएर उहाँले चाहिँ सिद्धान्तहरूमा चाहिँ उहाँले हुर्काइराख्नु भएको छ, कतै त्यतातिर धक्का लाग्छ कि भन्ने हिसाबले पनि उहाँ अलिकति मौन बसेको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर नेपाली क्रिस्चियन जगतपट्टि उहाँ नेगेटिभ नकारात्मक विचार राख्ने व्यक्ति हो जस्तो लाग्दैन, किनभने उहाँ मौन रहनुभयो, यसको उसमा उहाँले विरोध पनि त गर्नु भएको छैन, विरोध गरेको छ जस्तो मलाई लाग्दैन। त्यो अर्थमा चाहिँ दिन निश्चित रूपमा आउँछ नै, परिवर्तन हुन्छ।
त्यही अझै त्यही प्रश्नमा जाउँ, तपाईँबाट अझै सुन्न मन लाग्यो मलाई, दर्शकहरूलाई अझै इन्फर्मेसन अझै एजुकेट गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर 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 हजुर
चर्चभित्र के के हुन्छ गतिविधिहरू, त्यही अन्तर्गत तपाईँले अघि के भन्नुभएको थियो भने समृद्धि, देशको विकास, भ्रष्टाचार रोक्नुपर्छ, प्रेम गर्नुपर्छ, शान्ति स्थापना गर्नुपर्छ, विकास गर्नुपर्छ, छिमेकीलाई प्रेम गर्नुपर्छ, देश विकास गर्नुपर्छ, त्यसमा शान्ति अमन चैन कायम गर्नुपर्छ, एकले अर्कालाई भाइचाराको सम्बन्ध राख्नुपर्छ।
हजुर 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 हो हो हो
आखिरी आजको देशको आवश्यकता पनि त्यही हो।
हजुर
यसमा अझै कता इलाबोरेट गरिदिनु न प्लिज। जस्तो वृद्धि विकासको कुरा, देश बनाउनुपर्छ भन्ने कुरा चाहिँ चर्चमा कसरी हुन्छ, कुन मानेमा हुन्छ?
ओ हजुर। हाम्रो यस चर्चमा त यो
देशमा शान्तिको लागि प्रार्थना हुनुपर्छ भनेर कुन मानेमा किन हुन्छ? अनि प्रधानमन्त्रीको लागि, मन्त्री परिषदको लागि, देशका शासकहरूको लागि होइन, देश सञ्चालन गर्ने अरू के यो ब्युरोक्राटहरूको लागि प्रार्थना हुन्छ, अनि स्थानीय सरकारको लागि प्रार्थना हुन्छ, प्रदेश सरकारको लागि प्रार्थना हुन्छ, राष्ट्रिय सरकारको लागि, सङ्घको लागि प्रार्थना हुन्छ भनेर तपाईँले भन्दै खोज्दै हुनुहुन्थ्यो अघि।
हजुर हजुर हजुर। चर्च मात्रै विश्व इतिहासमा कुमारजी हामीले हेर्दाखेरि युरोप सिभिलाइजेसनको कुरालाई हामीले हेरौँ, खास गरेर क्रिस्चियन धर्म चाहिँ हामीले विदेशी धर्म भन्छ हाम्रो परिवेशमा, कोही अर्थमा त्यो हुन सक्ला, कोही अर्थमा, किनभने हामीले झल्काउने कतिवटा अभ्यासहरू जस्तो त्यो अर्थमा चाहिँ हामीलाई विदेशी धर्म एडप्ट गर्यो भनेर भन्न स्वाभाविक हो। जस्तो विवाहमै हामीले हाम्रो संस्कृतिको कतिवटा कुराहरूलाई हामीले बाइपास गरेर पश्चिमकै जस्तो सेतो कपडाहरूदेखि लिएर चाहिँ थुप्रै कुरा क्रिसमसको सन्दर्भमा हामीले क्रिसमस ट्रीहरू भनेर चलाइराखेको छ, त्यो अर्थमा विदेशी ऊ भनेको सही हो। तर हामीले हेर्दाखेरि कस्तो पाउँछन् भने क्रिस्चियनिटी त खास गरेर एसियाबाट युरोपमा गएको हो होइन, त्यो एसियाबाट युरोपमा जाँदै, युरोपबाट हजुर
एसियाको उद्गम स्थल, संसारकै केन्द्रबिन्दु इजरायल हो, एसियामै पर्छ।
हो युरोपबाट अमेरिका गएको हामीले हेर्दाखेरि त्यो पाउँछौँ। अब हामीले कस्तो देख्छौँ भने धर्महरू त जम्मै जे जति छ अहिले एसियामै हो के, हिन्दू, बुद्धिस्ट, किराँत, मुस्लिम होइन, क्रिस्चियन, जे छ एसियाकै धर्म। धर्म त युरोपमा सुरु भएकै छैन, अमेरिकामा सुरु भएकै छैन। त यो अर्थमा हामीले के पाउँछौँ भने जब क्रिस्चियनिटी जब युरोपमा प्रवेश गर्यो नि, युरोप सिभिलाइजेसनमा सबभन्दा ठुलो भूमिका खेल्ने नै चर्चहरू हो। 16th सेन्चुरीको रिफर्मेसनको हामीले उयो गर्छ, हामीले खास गरेर चर्च रिफर्मेसन मात्रै भनेर हेरिराखेका हुन्छ, तर त्यो बेलामा त्यो समाजमा रूपान्तरणको लागि त्यसले सामाजिक, पोलिटिकल, आर्थिक परिवर्तनमा त्यो 16th सेन्चुरीको चर्च रिफर्मेसनले नितान्तै ठुलो भूमिका खेलेको थियो होइन। त्यो प्रकारले अहिले जो पनि युरोप जान चाहन्छ, जो पनि अमेरिका पुग्न चाहन्छ होइन, पश्चिमी मुलुक जान चाहन्छ, किनभने विकास छ। त हामीले त्यही पश्चिमी मुलुकमा जुन खालको एउटा चर्चहरूले एउटा परिवर्तन ल्याएको छ, त्यो कुराहरूको त्यो रुटतिर हामी जाँदैनौँ, त्यसको हिस्ट्रीतिर हामी जाँदैनौँ होइन। त्यस कारणले हामी के चाहिँ यो छ भने अब एक हिसाबले चर्चहरू भनेको चाहिँ धर्म मात्रै परिवर्तन गर्ने हो, आश्वासन मात्रै दिने हो भन्ने कुरामा चाहिँ जुन खालको एउटा अहिले एउटा भनौँ न एउटा चाहिँ भाष्य जुन एउटा त्यो निर्माण भएको छ र फैलिराखेको छ, त्यसले बिगारे होइन भने त हामीहरूको जस्तो देशमा नि कुमारजी, म त सिधा रूपमा म भन्छु कस्तो भने इतिहासलाई हामीले हेऱ्यो भने यदि त्यही मल्लकालीन समयको क्रिस्चियनिटी चाहिँ हाम्रो देशमा कन्टिन्यू भएको भए 1628देखि जेसुइटहरू आयो, 1707देखि क्यापुचिनोहरू हाम्रो देशभित्र भयो। तपाईँले याद गर्नुहोस् त, एजुकेसनको काम त त्यही बेलामा भएको थियो, हेल्थको काम त त्यही बेलामा भएको थियो। त्यो युनिफिकेसनको जुन पृथ्वीनारायण शाहले चलाएको अभियान, काठमाडौँको त्यो युद्धमा त हेल्थको सेक्टरमा काम गर्ने साथसाथमा काम गर्ने त मिसनरीहरू नै थियो नि त। तर ऊ चाहिँ के भयो भने त्यही मल्लकालीन इतिहास हामीले पढ्दाखेरि होइन अरू अरू कुरा पढ्छ, क्यापुचिन मिसनरीको कुरा हामीले काहीँ एउटा शब्द मात्रै राखिदिएको हुन्छ, इभन त्यो इक्जाममा पनि सोध्दैन के। तर हामीले मिडिभल हिस्ट्रीलाई हेर्ने हो भने त क्रिस्चियनहरूको भूमिका नि कुमारजी नितान्तै ठुलो छ। यदि त्यो मिसनरीहरू 1769देखि याद गर्नुहोला, 1769 पृथ्वीनारायण शाहले त्यो बेलादेखि चाहिँ देश निकाला नगरेको भए, निकालै म भन्दैछु कि कुन अर्थमा भन्ने, त्यो धर्मको हिसाबले होइन, पोलिटिकल हिसाबले देश निकाला उनीहरूलाई गरिएको हो। त त्यो बेलामा तपाईँले याद गर्नुहोस्, त्यो कन्टिन्यू भएको भए हाम्रो देशको मान्छेहरू तपाईँले याद गर्नुहोस् त्यो बेलादेखि नै शिक्षामा अगाडि हुन्थ्यो, धेरै अगाडि पुग्थ्यो हामी।
विकास अहिलेसम्म त कहाँ पुग्थ्यो है, विकासमा कति फड्को मारिसक्थ्यो।
तपाईँले याद गर्नुहोस् त टेलिस्कोप र त्यो टेलिस्कोपको कुराहरू, घडीको कुराहरू, विकासको कुराहरू हेर्नुहोस् त त्यो बेलादेखि
इन्भेन्सनमा त सबै क्रिस्चियनहरूकै योगदान छ नि संसारमा जति।
हेर्नुहोस् त प्रेसको कुराहरू, त्यही मिसनरीहरू हो। टिबेटमा त प्रेस मेसिन नै बोकेर गएको हो नि। अब हामीले प्रेस मेसिन त हाम्रो देशमा कहिले आयो भनेर हेऱ्यो भने धेरै छ।
विक्रम सम्वत 1901मा जङ्गबहादुर राणा जब बेलायत गए त्यसपछि उनले गिद्धे प्रेस बोकेर ल्याए उपहारको रूपमा, त्यस पछाडि मात्र नेपालमा प्रेसको विकास भएको छ।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, हेर्नुहोस् त्यही प्रेस पनि त खास गएको चाहिँ जङ्गबहादुर भयो, तर ल्याएको त त्यो त क्रिस्चियनहरूकै लिएर आयो हो नि त खास गरेर त होइन।
हो, बेलायतमा महारानीले दिनुभयो।
अब प्रेसको कुरा हामीले गर्ने भन्दा युरोपमा त 1517मै रिफर्मेसनमै मार्टिन लुथरले चलाएको हो त त्यो त होइन। त्यस कारणले नि कुमारजी मलाई के लाग्छन् भने चर्चको नितान्तै ठुलो भूमिका छ। त्यही मिसनरीहरू कन्टिन्यू हुँदै आएको भए शिक्षाको क्षेत्रमा हामी धेरै माथि पुग्थ्यो। त्यही मिसनरीहरू कन्टिन्यू हुँदै आएको भए हेल्थको सेक्टरमा त्यही बेलादेखि विकास हुन्थ्यो। युरोपमा जुन बेला त्यो विकास हुन्थ्यो, किनभने अहिले पनि हामीले किताब पढ्यो भने केही अथरहरूले विलियम क्रिकप्याट्रिक भनेर जसले किताब लेख्नु भएको छ पृथ्वीनारायण शाहको एकीकरणकै समयतिर अलिक पछितिर काठमाडौँ उपत्यका उहाँ आउनु के अरे भ्रमण गर्नुभएको थियो, उहाँको किताब पढ्यो भने उहाँले मल्लकालीन नेपाललाई युरोपसँग तुलना गर्नुभएको छ कि मल्लकालीन नेपाललाई युरोपसँग तुलना गरेको त्यो बेलामा थियो, जबकि युरोप त त्यो बेला त धेरै विकास भइसकेको थियो। 1517मा त मार्टिन लुथरले प्रेस मेसिनहरू चलाएको हो त्यो बेलामा त त्यो प्रभाव हो नि त मिसनरीहरूको त्यो उमा हुँदाखेरि त त्यसलाई कन्टिन्यू भएको भए याद गर्नुहोस् त कस्तो हुन्थ्यो भने हाम्रो देशमा शिक्षा, स्वास्थ्य, सोसियल अवेरनेसको कुराहरूमा त्यही बेलादेखि कन्टिन्यू हुँदै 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 आउँथ्यो। तपाईँले हेर्नुहोस् त देशमै 1950बाट सेन्ट जेभियर स्कुल देशकै अहिले एउटा प्रतिष्ठा छैन त, सेन्ट मेरी स्कुल 1900 त्यो भनेको त्यो बेलादेखि नै काम भएको भए त तपाईँले याद गर्नुहोस् 1950 पर्खिनु पर्दैन थियो, त्यही बेलादेखि काम सुरु हुन्थ्यो। हाम्रो देश कस्तो भइदियो भने नि कुमारजी, म बोर्डर क्षेत्रबाट हो इन्डियाको, हामीले देखेको कुरा हामीहरूको देशमा तपाईँले याद गर्नुहोस् तराईमा पनि, मैले पहाडको कुरा गरेन, पहाडमा झन् अर्कै ऊ होला, तराईमा त्यही वारीपट्टि टुकी बत्ती बल्थ्यो होइन, टुकी बत्ती, मोटर बाइक मोटरहरू केही पनि थिएन, बाटो एकदमै खोलै खोला थियो, पुल कहीँ जोडिएको थिएन। त्यही उतापट्टि इन्डियामा हेर्ने हो भने बिहारमा उतापट्टि बाटो पिच भइसकेको थियो, बिजुली बत्ती बल्थ्यो, हाम्रोमा टुकी बत्ती बलिरहेको थियो, गाउँ अँध्यारो हुन्थ्यो।
झिलिमिली बिजुली बत्ती
त्यही टुकी बत्ती बल्ने मट्टीतेल पनि पारिपट्टिबाट आउनु पर्थ्यो, मालवाहक गाडीहरू चल्थ्यो, ट्रेनहरू चल्थ्यो होइन। विकासको रूपले हामीले हेर्ने भने त हामी त धेरै पछाडि परेको त्यो अर्थमा पनि हामी छौँ कि। यस कारणले पनि मैले हेर्दाखेरि के देख्छु भने नेपाली चर्चहरूले देश निर्माण गर्ने काममा अहिले पनि नितान्तै भूमिका, ठुलो भूमिका छ। 1950 पछि जब राजा त्रिभुवनले जब आह्वान गरे सोसियल क्षेत्रमा चाहिँ विदेशीहरूलाई पनि आएर लगानी गर्नको लागि, तपाईँले हेर्नुहोस् त सेन्ट जेभियर स्कुल त्यो आह्वान राजाको आह्वान थिएनन् भनेदेखिलाई नै सम्भव थियो होला त? सेन्ट मेरी स्कुल यदि राजाले त्यो बेलामा आह्वान गरेको थिएनन् भने सम्भव थियो होला त? थिएन नि। तपाईँले याद गर्नुहोस्, त्रिचन्द्र कलेज काठमाडौँमा थियो हो त, यहाँ मान्छे पढ्थ्यो, पटनामा जात दिन जान्थ्यो हाम्रो मान्छेहरू। त्यो पटनाको जुन विश्वविद्यालयमा अध्ययन गर्ने त्यो त्यहाँको प्रधानाध्यापक को थिए? क्रिस्चियन थिए। हेर्नुहोस् त, शिक्षाको क्षेत्रमा त धेरै अगाडि हुन्थ्यो हामी। तपाईँले याद गर्नुहोस् त, मेरो बुवा मेरो आमा अहिले 76 वर्षको हुनुहुन्छ, पढ्नु भएको छैन। मेरै दाइले पौढ शिक्षा गाउँमा वडा अध्यक्ष हुने बेलामा सुरु गर्नुभएपछि मेरो आमाले पौढ शिक्षा पढेर बल्ल पढ्न सक्नुहुन्छ। अहिले चाहिँ 76 वर्षको उमेरमा पढ्नुहुन्छ, लेख्नुहुन्छ, आफ्नो नाम होइन गर्नुहुन्छ। तपाईँले याद गर्नुहोस्, मलाई लाग्ने के हो भने नि, मेरो हजुरबाले त पढ्नु भएन पक्कै पनि, मेरो बुवाले त पढ्नु भएन भने हजुरबाले त पढ्नु भएन। त मलाई के लाग्थ्यो भने यदि देशमा त्यो बेलादेखि नै मिसनरीहरूले काम गरेको भए, नेपाली चर्चले काम गर्न पाएको भए मेरो हजुरबा मेरो बुवाहरू सबैजनाले शिक्षा पाउँथ्यो। मलाई लाग्छ देशमै अहिले पनि हेरौँ न, अधिकांश मान्छेहरू अलिकति उमेरमा भएकोहरूले देशमा पढ्ने मौका थियो त थिएन नि। तर शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक एक हिसाबले अवेरनेसको क्षेत्रमा नेपाली मण्डलीले अहिले पनि 1950 पछि जब उसले राजाले एउटा एक हिसाबको आह्वान गरेर देशभित्र आउन पाइयो, त्यही बेलादेखि अहिले हेऱ्यो भने पनि मेडिकल सेक्टरमा सबभन्दा बढी लगानी कसले गरिराखेका छ नि त? हेरौँ त, अहिले सबैजना सेन्ट जेभियर स्कुलमा पढ्न चाहन्छ त मान्छेहरू, होइन र?
गर्व गर्छन्। कहाँ केही दिन अगाडि मात्र एक कक्षाको भर्नाको लागि त्यहाँ आह्वान भएको थियो।
हेर्नुहोस् त। अनि
100 कति 60 सायद 200को हाराहारीमा विद्यार्थीहरू लिन्छ, उनीहरू इनरोल गर्छ के अरे एक कक्षामा।
हजुर हजुर हजुर,
त्यहाँ अप्लाई गर्ने विद्यार्थीहरू कति थिए? 7800 प्लस थिए।
हेर्नुहोस् त। त्यस कारणले यो देशमा यो भनेको त गौरवको कुरा हो नि त।
हेर्नुहोस् त।
अनि कहाँ हामी चर्च जान चाहिँ गाह्रो मान्छौँ। अनि हजुर, अनि स्कुलमा चाहिँ लानलाई होडबाजी छ, होडबाजी छ भन्नुपर्छ।
तर चर्चले सञ्चालन गरेको स्कुलमा आफ्नो छोराछोरी बच्चा भर्ना गर्नको लागि लामा बस्छौँ, फोर्स लगाउनु पर्छ।
अनि यस कारण यो खालको कुरा देश निर्माणमा नि नेपाली चर्च नेपाली चर्च नै हुनुपर्छ। यहाँ धेरैचोटि के अरे ऊ चाहिँ के लागेको छ भने यो अर्को खालको उपनिवेश बनाउने खालको ऊ हो भने त्यो वास्तविक त होइन। म एज अ हिस्ट्रीको विद्यार्थीको हिसाबले पनि मैले हेर्दाखेरि साँचो मिसनरीहरू उपनिवेशको हिसाबमा कहिले पनि आएको छैन र अहिले पनि होइन, अहिले पनि होइन। हामीले बनाउन होइन नि, होइन, हामीले बनाउन चाहेको त युरोपको जस्तो, हजुर, हामीले बनाउन चाहेको त युरोपको जस्तो चर्च हो र होइन नि, नेपाली चर्च बनाउने हो नि, नेपाली चर्च हो।
अमेरिकी साम्राज्यवाद भनेर अहिले पनि सडक र सदनमा स्टेटमेन्ट प्रयोग गर्छन् नि, होइन?
हामीले परिवर्तन गर्नुपर्ने चाहिँ छ, किनभने हामी सुधार गर्नु।
सुधार गर्नुपर्ने पक्षहरू केही छन्।
जस्तो विवाहको बेलामा हामीलाई गाउने किन चाहियो दुलहीलाई?
सेतो
हामी त हाम्रो संस्कृति अनुसार त साडी चोलो हो त, होइन?
रातो साडी पनि लगाउन नमिल्यो,
हो, त्यो परिवर्तन गर्नुपर्ने छ। जस्तो क्रिसमसको बेलामा हामीले किन सान्टा क्लोज त युरोपको कुनै एउटा व्यक्तिको ऊ हो त। अब हामीलाई अहिले पनि त्यो जिङ्गल बेल, अहिले पनि हामीलाई चाहिँ त्यो क्रिसमस ट्री नेपाली संस्कृतिमा त्यो म्याच हुँदैन हो। त्यो अर्थमा चाहिँ विदेशीहरूको एडप्ट हो। तर हाम्रो त एउटा पवित्र कार्यहरूमा त केराको खम्बा गाड्ने होला,
सुहाउँदो माटो सुहाउँदो भनौँ न, होइन, भूगोल सुहाउँदो
आफ्नो परिवेश अनुसारको सुहाउँदो खालको संस्कृति छ होला त, होइन? हो, त्यो चाहिँ हो कुमारजी। यो अर्थमा चाहिँ परिवर्तन ल्याउन आवश्यक छ। तर हामीलाई अहिले जुन खालको एउटा आक्षेप आइराखेको छ बाहिरबाट, अभियन्ताहरू भनौँ, राजनीतिक केही दलका व्यक्तिहरूले चाहिँ नेपाली चर्चलाई चाहिँ धर्म परिवर्तन गरेको र यो चाहिँ पश्चिमीहरूको चाहिँ
संस्कृति भित्राएको र नेपाली संस्कृतिको नाश गरेको भन्ने आरोप छ।
भित्र आयो उपनिवेश भन्ने छ। यो गलत हो, यो यसमा यथार्थ छैन।
त्यसो भए यसो भन्न सकिन्छ, बरु नेपालमा भएका यी 20 देखि 30 लाख क्रिस्चियनहरूले मिनिमम त्योभन्दा बढी पनि छन् भन्ने गरिन्छ।
हजुर हजुर
पश्चिमा संस्कृति भित्राएर भन्ने जुन भाष्य प्रयोग भएको छ, आरोप छ, त्यो होइन, बरु यहाँको संस्कृतिलाई उनीहरू संरक्षण गर्ने काम गरिराखेका छन् भनेर भन्दाखेरि मैले ठिक भन्छु?
हजुर हजुर, हामीले हो नि, होइन र?
यदि हो भने त्यसको उदाहरण के छ?
नेपाली चर्चले त हो नि।
जस्तै कहाँ छ?
नेपाली चर्चले अहिले पनि हामी हजुर नेपाली चर्चभित्र हामीले थुप्रै कुराहरू नेपालीपनमा लान खोज्दैछौँ।
कसरी भइराखेको छ? एउटा उदाहरण प्रस्तुत गरिदिनुहोस् त।
जस्तो एकछिनलाई मानौँ, विदेशीहरू चर्चभित्र सुई सुई जाँदाखेरि जुत्ता खोल्दैन। हाम्रो परिवेश कस्तो छ भने नि, हामी यस्तो संस्कृतिबाट आयो, पवित्र ठाउँहरूमा जुत्ता खोलेर जानुपर्छ भने हामीले चर्चमा जुत्ता लाएर जान्छौँ त। अहिले पनि अधिकांश चर्चहरूमा, भलै कोही चर्चहरू र कोही कार्यक्रमहरूमा हामी जुत्ता लाउने त्यो छ, त्यो अर्को पाटो भयो। तर हामीले वास्तवमै ऊ हुने हो भने त त्यो त कायम राखिराखेको छ नि त हामीले, छैन र? त्यो त हामीले बडो कायम राखिराखेको छ कि हाम्रो चर्चको परिवेशहरूमा चाहिँ हामी बडो त्यो हिसाबले हामीले संस्कृति, त्यो एक हिसाबको हाम्रो संस्कृति। उनीहरूले विदेशीहरू आउँदाखेरि पनि त जुत्ता त खोलेरै जान्छ नि त, उनीहरूलाई पनि त गाह्रो त छ नि। अब यसमा मैले जोड्दै जाँदाखेरि अब एउटा चाहिँ हामीसँग चर्चमा हामीले त्यो हरेक हप्ता नै गर्ने कुरा भयो, हरेक हप्ता नै हामीले त्यो हिसाबले नेपाली चर्चहरूको हामीले चाहिँ भनौँ न एउटा त्यो हिसाबले संस्कृतिलाई जोगाइराखेको छ। अर्को चाहिँ हामीले कस्तो पनि हो भन्दाखेरि जस्तो विभिन्न कार्यक्रमहरूकै सन्दर्भमा पनि त हामीले अब राष्ट्रिय गानलाई पनि कायम राखिराखेका हुन्छ। ड्रेसको हिसाबमा पनि हामीले त युरोपको मात्रै लगाइराखेको हुन्छ, दौरा सुरुवाल नै लगाइराखेका हुन्छ होइन। अब अहिले त कस्तो सिस्टम आएको छ भने विशेष गरेर चर्चको प्रोग्रामहरूमा पनि राईले राईकै ड्रेस लगाएर आएको छ, मगरले मगरकै ड्रेस लगाएर आइरहेका हुन्छ, नेवारले नेवारी ड्रेस लगाइराखेका हुन्छ।
जातिगत होइन भाषाहरू, के अरे वेशभूषा,
त संस्कृतिको हिसाबले पनि मलाई लाग्छ नेपाली चर्चले संस्कृति मासेको छैन। थुप्रै कुरा, नाचको कुरा हेर्नुहोस् त, यति मात्र होइन कुमारजी, हामीले हाम्रो देशमा सुरुवातकै बेलादेखि भजनहरू हामी पश्चिमी देशको भजन गाइरहेका छैन नि, हाम्रो त आफ्नो नेपाली भजन छ, लोकमा उसमा ऊ भएको भजन छ, मादल बजाइन्छ, यहाँ चाहिँ सारङ्गी बजाएको ऊहरू छ होइन।
नेपाली भजन नै छ, लोक लयात्मक भजनहरू, मादल बजाइन्छ होइन, सारङ्गी बजाइन्छ,
अब थुप्रो कुराहरू छ हाम्रो त आफ्नो। तपाईँले याद गर्नुहोस्, अधिकांश हाम्रो नेपाली क्रिस्चियन भजनमा भएको भजनहरू त विदेशीले बनाएको भजन हो र हाम्रो लोक, हाम्रो चाहिँ डाँडा काँडा परिवेश झल्किने होइन, थुप्रै खालको परिवेश, त्यो खालको कुराहरूलाई समेटिएर बनाएको ऊहरू छ त। हाम्रो बाइबल आफै पनि त नेपाली उसमा छ। यस कारणले मैले हेर्दाखेरि चाहिँ धेरै तरिकाले नेपाली क्रिस्चियनहरूले अहिले पनि चाहिँ नेपाली संस्कृति जोगाइराखेको छ। अर्को कुरा भनौँ म, अर्को कुरा चाहिँ के पनि हो भने युरोप र अमेरिकामा जाँदाखेरि चर्चको स्ट्रक्चरहरू हेर्नुहोस् त, त्यो बडै ठुलो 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 हुन्छ। हुन त भलै केही समुदायले पछ्याएको पाउँछौँ, तर त्यो युरोपियन स्टाइल हो। चर्च भनेपछि ठुलो स्ट्रक्चर बनाउने। हाम्रो देशको चर्चहरू हेर्नुहोस् त कस्तो छ, नेपालीपनको छ। त्यो सम्भाव्य रूपमा विदेशी आउँदाखेरि त यो त चर्च होइन जस्तो खालको फिल उनीहरूलाई हुन्छ, किनभने उनीहरूको चर्चको स्ट्रक्चर त अर्को छ।
फरक छ।
त हामीहरूको स्ट्रक्चर त इन्डिजिनियस हो कि कुमारजी, इन्डिजिनियस खालको परिवेश छ हेर्नुहोस् त। यस कारणले हामीहरूको स्ट्रक्चर वाइज पनि हामीले कुरा गर्ने हो भने हामीले चर्चको स्ट्रक्चरको कुरा गर्दाखेरि इन्डिजिनियस खालको नै स्ट्रक्चरहरूलाई विकास गरिराखेको छ। काठमाडौँभित्र पनि छ, बाहिर पनि त्यही छ। त्यस कारणले यो चाहिँ यो होइन कि नेपाली क्रिस्चियनहरूले नेपाली संस्कृति मासेको भनेको चाहिँ त्यो खालको एउटा जुन आरोप छ, आरोप लगाइएको हो र नेपाली क्रिस्चियनहरूपट्टि नकारात्मक धारणा सिर्जना गर्नको लागि केही अभियन्ताहरूले त्यो चाहिँ इन्टेन्सनली नै गरेको हो म भन्न चाहन्छु। यस कारणले पनि हामी नेपाली चर्चहरूको अहिले पनि हामी यो अहिले जति सङ्ख्यामा छ देशभरि नै नेपाललाई साँच्चै एउटा विकासमा लाने हो भने अघि यहाँले जुन एउटा राजनीतिक पार्टीको एउटा स्लोगन नै यहाँले उ गर्नुभयो, समृद्ध नेपाल बनाउने कुरा, नेपाली चर्चहरू त सबै त्यसैमा लागिरहेको हो होइन र?
सुखी नेपाली।
हेर्नुहोस् त, नेपाली चर्च त सबै त्यसैमा लागिरहेको छ त। नेपाली चर्चहरूले त कसरी हुन्छ एउटा राम्रो रूपान्तरित समुदाय बनाउनु पर्छ भनेरै लागिराखेको हो नि। यस कारणले ठुलो योगदान गरिराखेको छ।
यति हुँदा हुँदै पनि देशको शिक्षा स्वास्थ्यको क्षेत्रमा अघि तपाईँले भन्नुभयो 16 सेन्चुरीदेखि होइन, 17औँ शताब्दीदेखि,
17औँ शताब्दीदेखि 1628देखि नै हामीहरूको देशमा मिसनरीहरूको इन्भल्भ छ।
त्यसदेखि शिक्षा र स्वास्थ्यको क्षेत्रमा प्रवेश पायो, विकास भयो।
हजुर, त्यतिखेरदेखि नै काम भइसकेको थियो
मलाई लाग्छ त्यो मिसनरी आएर नि नेपालमा त्यो टोयलेट बनाउने काम पनि मिसनरीले सिकायो भन्ने सुनेको थिएँ मैले एकताका, होइन?
त्यो बेलामा हो नि। तपाईँले याद गर्नुहोस् मलका, हजुर
टोयलेट जहाँ चाहिँ हामी खुल्ला खुल्ला रूपमा हामी टोयलेटको शौच गर्न जान्थ्यौँ त्यतिखेर हाम्रा पुर्खाहरूले।
हजुर हो, हो हजुर हो,
तर मिसनरीहरूले प्रवेश गरिसके पछाडि, ब्रिटिसहरू नेपालमा प्रवेश गरिसके उनीहरूले नै यहाँ टोयलेट बनाउन सिकाए।
हजुर हो, हजुर हो,
भने हामी सिभिलाइज हुनको लागि त मिसनरीहरूले ठुलो योगदान गरेका छन् भन्ने कुरा त हाम्रा यी मान्छेहरूले, विरोध गर्ने मान्छेहरूले किन बुझ्दैनन्?
धेरै नै ठुलो छ नि।
तैपनि किन क्रिस्चियनहरूको यति विरोध हुन्छ यो देशमा?
यो चाहिँ सबै समुदायमा अहिले विभाजन ल्याउनको लागि नै हो भन्ने मलाई लाग्छ। किनभने तपाईँले कुनै उद्देश्य पुरा गर्न छ भने धेरैवटा ठाउँमा त डिभाइड एन्ड रुल जुन एउटा एक हिसाबले एक समयमा ऊ भयो, अहिले पनि धेरैवटा ठाउँहरूमा एक हिसाबको माहौल क्रिएट गर्नको लागि आफू अगाडि बढ्नलाई एक हिसाबको माहौल क्रिएट नगरिकन त्यो हुँदैन। मलाई लाग्छ धेरैवटा अभियन्ताहरूले गर्न खोजेको चाहिँ त्यो हो। त्यस कारणले पनि धेरै एउटा जनमानसमा चाहिँ त्यो अन्यलता छ नै, होइन भने नि कुमारजी, नेपाली क्रिस्चियनलाई त यो नयाँ धर्म हो, यो पछि आएको धर्म भन्नै मिल्दैन कि जबकि हाम्रो देशको अस्तित्व आउनुभन्दा एउटा भनौँ न एउटा युनाइटेड नेपाल बन्नुभन्दा अगाडिदेखि नै हेर्नुहोस् त योगदानको कुराहरूलाई। मैले त भने नि यहाँहरूलाई, मल्लकालीन समयको त्यत्रो लामो समयसम्म बसेर हाम्रो देशभित्र बसेर योगदान गरेको मिसनरीहरूको हामीले कहिले स्कुलमा पढ्न पायौँ त, कलेजमा पढ्न पायौँ? मल्लकालीन इतिहास अहिले पनि हामीले पढ्दाखेरि अधिकांशले कसरी लेखिएको छ भन्ने कुरा त हामीले देख्दै आइराखेको कुरा हो नि त। त्यो धेरै एक हिसाबले मलाई लाग्छ धर्मको उसले मात्रै गरेको छ, होइन भने योगदानको हिसाबले हेर्ने हो भने नेपालमा नेपाली चर्चहरूले धेरै नै ठुलो योगदान छन्। सिभिलाइजेसनको सन्दर्भमा देशलाई चाहिँ एक हिसाबको रूपान्तरण गर्ने उहरूमा निकै ठुलो भूमिका चर्चको छ। त्यो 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 यसो हामीले इतिहासलाई हेर्दै आयो भने नि सकारात्मक रूपमा कुमारजी, नेपाल मैले अघि पनि भने मल्लकालीन समयको समयमा त युरोपसँग तुलना गरेको थियो होइन, टेलिस्कोप त त्यतिखेरै, त्यस कारणले मल्ल राजाहरूले इन्भाइट गरे हो नि त, त्यस कारणले गोर्खाले पनि इन्भाइट गरे हो। अब भलै जनशक्तिको कारण पुग्न सकेन, भलै अरू तनहुँ अरू ठाउँहरूमा पनि इन्भाइट भएको, जनशक्ति उनीहरूको कम भएको भएर जान सकेन, किन विकास देखेको थियो, उनीहरूले परिवर्तन गरेको देखेको थियो
आफ्नो देशमा।
उनीहरूको देशमा पनि, र यहाँ आइसकेपछि नै उनीहरूले गर्न सक्छ, हामीलाई केही सिकाउन सक्छन् भन्ने हिसाबले काम गरिराखेको भएर नै हो। मलाई लाग्छ जहिले पनि त्यो काम निरन्तर भएको भए देश अर्कै हुन्थ्यो।
केही समय अगाडि म स्विडेनमा थिएँ।
हजुर
त्यहाँको एउटा 120 भन्दा पुरानो चर्चमा म सहभागी हुने अवसर पाएँ त्यहाँको सेवामा।
हजुर
मैले त्यहाँको पास्टरलाई सोधेँ, यहाँको गैर क्रिस्चियन समुदायले अथवा राज्यले तपाईँहरूको चर्चलाई हेर्ने दृष्टिकोण कस्तो छ भनेर भन्दाखेरि उहाँले धेरै कुरा भन्नुभयो।
हजुर हजुर
त्यसमध्येमा मलाई मन परेको कुरा, त्यहाँको अक्रिस्टियन समुदायले आफ्नो बालबालिकालाई उनीहरूले मोरल शिक्षा सिकोस् भनेर चर्चमा पठाउँछ अरे कि सानोदेखि नै
हजुर हो
उसलाई सिभिलाइज हुनुको लागि, उसलाई सोसियल ह्युमन बिइङ हुनुको लागि, भनेको ह्युमन बिइङ नै हो, तर पनि केही चर्चको राम्रो कुराहरू यसले सिकोस्, नैतिकताको कुरा सिकोस्, यसले आत्मिक कुरा सिकोस्, यो एउटा लाइनमा आएको आओस् भनेर त्यहाँको अक्रिस्टियन आमा बुवाहरूले आफ्ना छोराछोरीहरूलाई चर्चको बाल सङ्गतिमा पठाउँछ अरे।
हो। म एउटा घटना भनौँ कुमारजी, तपाईँले यो भनेको कुरा।
ल हेर्नुहोस् त, विकसशील राष्ट्रका कुरा चाहिँ कति सामान्य छ तर कति गहिरो छ हेर्नुहोस् त।
हजुर हजुर, म एउटा घटना मलाई याद।
त्यही कुरा नेपालमा गऱ्यो भने के हुन्छ, यहाँ धर्म प्रचार गर्यो भनेर मुद्दा लगाइन्छ।
हजुर हजुर, यो बडो महत्त्वपूर्ण कुरा हो।
What ननसेन्स टक भन्छु कि, क्षमा दिनु होला यो शब्द प्रयोग गरेँ मैले।
हजुर, यो एकदमै महत्त्वपूर्ण कुरा हो। नेपाली, त्यही भएर मैले भनेको नेपाली चर्चहरूभित्र जुन एउटा खालको ऊ लगाएको छ यो आक्षेप मात्रै हो होइन। मसँग एउटा घटना छ, तपाईँले अहिले भन्दै गर्दाखेरि अरूले पनि चर्चमा चाहिँ नैतिक शिक्षा सिक्नको लागि पठाउँछन् भनेर जुन भन्नुभयो, मलाई केही वर्ष अगाडि हो, यो द्वन्द्वकालकै समयतिर म त्यो समयमा म इन्डियामा अध्ययन गर्दै थिएँ होइन, इन्डियामा अध्ययन गर्दै थिएँ। म छुट्टीको बेलामा घर आएँ, काठमाडौँमा म रहेँ। अनि म यहाँबाट म आफ्नो घरमा जानको लागि काठमाडौँबाट वीरगन्जको गाडी चढेँ। म वीरगन्जको गाडी चढेँ, म बेलुका यहाँ 7-8 बजी चढेँ, बेलुकाखेरि बिहानखेरि म 7 बजीतिर झर्नुपर्ने त्यहाँ झरेँ होइन। मलाई याद छ म बाटोभरि फोन, त्यतिखेर मेरो अलिकति सानो खालको फोन थियो, फोन चलाएर गएको। तपाईँले याद गर्नुहोस्, मलाई आधी बाटो त्यहाँ निन्द्रामा नपन्जेलसम्म मैले मजाले फोन चलाउँदै गफ गर्दै गएको हो। बिहान म वीरगन्जमा झर्दाखेरि तपाईँले याद गर्नुहोस् मेरो गोजीमा फोन थिएन। अब त्यो गाडीमा त सुतेँ म, खसेँ, अब छेउमा अरू अरू हुन्छ। तपाईँले याद गर्नुहोस् मैले गाडीमा गएर पछि हेरेँ गाडीमा थिएन फोन। अब मान्छेहरू झर्ने बित्तिकै आफ्नोतिर गए, त्यो फोन भेटेन। मैले पछि फोन गरेँ, त्यो फोन बन्द, स्विच अफ भयो।
कसैले चोरिदियो, चोरेको रहेछ हो।
त्यो त केही गाडीभित्रै थियो होइन, त्यो कसै न कसैले त टिपेको हो नि त। मैले यो सन्दर्भमा छुट्टीमा आएको थियो कुमारजी, पछि म त्यहाँबाट तपाईँले याद गर्नुहोस्, म जोड्दैछु सन्दर्भ, केरलामा अध्ययन गर्दाखेरि मैले पनि भने 7 वर्ष म अध्ययन गरेँ 3वटा फरक कलेजहरूमा। त्यहाँ पनि छुट्टीको बेलामा म बसमा बजारबाट, हामी प्रायः गरेर हप्ताको एकचोटि बजारमा जाने घुम्ने, त्यो छुट्टी भएको दिनमा त्यो हुन्छ, साथीभाइहरू गएर रमाइलो गर्ने त्यो प्रकारको परिवेश हुन्छ। कलेजमा फर्किने बेलामा होस्टेलमा गएँ, गोजीमा फोन थिएन मेरो। तपाईँले याद गर्नुहोस् है, गोजीमा फोन थिएन। म एकदमै झलास्स भएँ। त्यहाँको भाषा म बुझ्दैन, मैले इङ्ग्लिस, अब होस्टेलभित्र इङ्ग्लिस मात्रै बोलेँ, बाहिर मलयालम भाषा बोल्छ, मैले त त्यो भाषा सिकेन, अहिले पनि म आउँदैन त्यो भाषा, तर म छुट्याउन सक्छु यो भाषा चाहिँ मलयाली हो, यो भाषा चाहिँ तामिल हो, यो तेलुगु हो भनेर छुट्याउन सक्छु म। त मलाई बडो गाह्रो भयो, बसमै छुट्यो त्यो भन्ने कुरा भयो, बजारमा त थियो। तपाईँले याद गर्नुहोस्, मैले फोन गरेँ, फोन उठायो, अनि बसको मान्छेले भन्नुभयो यो फोन हामीसँग छ, तपाईँ यहाँ आउनुहोस् लिएर जानुहोस्। त्यो फोन मैले पाएँ।
त्यति इमान्दार है
त्यतिमा केरलामा नि तपाईँले याद गर्नुहोस्, मैले सन्दर्भ जोडेको चाहिँ धेरै चर्चको क्रिस्चियनहरूको प्रभाव भएको ठाउँ हो।
प्रभाव। त्यही फोन नेपालमा कसैले भेटायो, लुकाएर राख्यो, तर त्यही फोन, त्यस्तै फोन, त्यही परिवेश र अर्को देशमा जाँदाखेरि, केरलामा जाँदाखेरि विशेष गरी
शिक्षामा भेटाएन, लुकायो। यो मेरो अनुभव मैले अध्ययन गर्दाखेरि। हजुर, आफ्नो मेरो देशमा चाहिँ हरायो। हेर्नुहोस् न, मेरो देशमा जहाँ म मेरो भाषा बोल्छु।
केरलामा मैले सुनेको जुन स्टेटमा
हजुर,
इन्डियाको, त्यहाँ त केही गरी रुपियाँ पैसा हराइहाल्यो, वालेट खसिहाल्यो भने पनि, बाटोमा खसिहाल्यो भने पनि त्यो चाहिँ भेटिन्छ अरे है।
अधिकांश घटनाहरूमा त्यो देखिन्छ कुमारजी, कुनै कुनै हजुर लगभग बसमा इमान्दार मान्छेहरू नै छ।
त्यो जुनसुकै सामान हराए पनि त्यो मान्छेले आफू लिएर जाँदैन अरे।
मेरो अनुभव, हामीलाई
तर त्यसको प्रभाव भनेको क्रिस्चियनिटी नै हो।
क्रिस्चियनै हो नि, क्रिस्चियनै हो नि कुमारजी, किन अधिकांश त्यो हो नि।
अधिकांश मान्छेहरू त्यहाँ क्रिस्चियन छन् केरलामा।
तपाईँ कस्तो हुन्छ भने हामी सुरुमा जाँदाखेरि ट्रेनमा जान्थ्यौँ, यहाँबाट गोरखपुर, यहाँबाट भैरवा, भैरवाबाट गोरखपुर गाडीमा गएर गोरखपुरबाट हामी 3 दिनको ट्रेनमा यात्रा गर्थ्यौँ साथीभाइहरू सबैजना पढ्नलाई जाने बेलामा। तपाईँले याद गर्नुहोस्, हामीलाई युपी नकटिन्जेल, मध्य प्रदेश, यो नकटिन्जेलसम्म अलि डर हुन्थ्यो, किनभने तपाईँले याद गर्नुहोस् अलि इमान्दार नभएको ठाउँहरू भनेर चिनिन्छ। धेरै सतावट पनि हामीले खाएको छ, किनभने कतिपय ठाउँहरूमा हामी गोरखपुरबाट भैरवा के अरे यता सुनौली आउने बेलासम्ममा धेरैजनालाई चाहिँ भनौँ न 1500मा रिजर्भ गरेर लिएर आएको छ भने आधी बाटोमा रोकेर 2500, 3000, 5000 मागेर चाहिँ उठाएको घटनाहरू हामीले भोगेको छ कि।
सबै नहोलान् होइन, त्यस्तो मान्छेहरू पनि भेटिन्छन् बाटोमा,
त्यो नर्थमा आउँदाखेरि चाहिँ नर्थ नकटिन्जेलसम्म अलिकति त्रास हामीलाई। तपाईँको याद गर्नुहोस्, साउथ पसेपछि मजाले निद्रा लाग्ने हो कि ट्रेनमा, किनभने त्यहाँ कुनै त्यो खालको ऊ छैन, हुँदैन।
चोरी हुँदैन।
त्यस्तो ठाउँ हो कुमारजी त्यो। अब मैले यो भन्दै गर्दा धेरैजना अरू पनि गएर यसो ऊ गर्न सक्नुहुन्छ। प्रभाव किनभने चर्चको प्रभाव हो।
देवजी, तपाईँले यो कुरा गरिरहँदाखेरि मलाई आज यस्तो अनुभूति हुँदैछ कि सायद आज राज्यले, हाम्रो देश स्टेटले क्रिस्चियनहरूलाई, यो देशका क्रिस्चियन समुदायलाई नजरअन्दाज गरिराखेको छ। राज्यले यदि यो क्रिस्चियनका देशका क्रिस्चियन समुदायलाई समेटेर देशको विकासमा होइन, देशका हरेक अङ्गमा त्यसमा परिचालन क्रिस्चियनहरूलाई गर्न सकेको भए सायद यो देशमा चाँडै विकास हुन्थ्यो। अघि तपाईँले भन्नुभएको जस्तै केरलाको जस्तै एउटा कल्चर यहाँ पनि विकास हुन सक्थ्यो, तर राज्यले जहिले पनि हेरेको दृष्टिकोण, यसलाई राहतको नाममा केही लोककल्याणकारी काम गर्दाखेरि यसले धर्म प्रचार गर्यो भन्ने, बाइबल वितरण गर्यो भन्ने, जहिले पनि त्यो ट्याग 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 लगाएको लगाइ लगाएको लगाइ लगाएको लगाइ भयो होइन।
इमान्दारिता भएको कारणले हो। हो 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 हो,
अहिलेसम्म पनि त्यो छ। आजसम्म संवाद गरिरहँदाखेरि कतिले अब यो संवाद सुन्नु होला, कतिले त कमेन्टै गर्नु होला, ए तिमीहरूले यो बकवास कुरा गर्दैछौ भन्छन् होला, तर रियालिटी त यो हो नि त होइन।
अहिले पनि छ नि। हजुर, हो हो हो, हामी त्यही त यो
आज राज्यलाई चाहिएको होइन, यही होइन, राज्यले खोजेको, स्टेटले खोजेको र यो देशका जनताहरूले पनि खोजेको इमान्दारिता, सुशासन होइन र भने यो सुशासन इमान्दारिता आज चर्चमा छ।
देशलाई चाहिने यही त हो नि, होइन र? देशलाई चाहिने नै यही हो वास्तवमा। देश विकास र ऊ हुने नि यस्तै खालको मान्छेहरूको जरुरत हो। हेर्नुहोस् त,
युरोप अमेरिका यसरी विकास भयो, क्यानाडा
एसियामै पनि त साउथ कोरिया हेरौँ न कुमारजी, एसिया युरोप के अरे युरोप अमेरिका विकास त्यही कारणले भएको हो, किनभने इमान्दार मान्छेहरू त्यहाँनिर भए सुरुको दिनहरूमा, होइन? अब अहिले त धेरैवटा ऊहरू होला। अब मैले प्राय गरेर भन्ने कुरा चाहिँ एउटा जेन्युनली एउटा मिसनरीको रूपमा, क्रिस्चियनको रूपमा सेवा गर्ने र फेरि अब चर्च जाने पनि त हुन्छ नि, फेरि त चर्च मात्रै जाने।
चर्च मात्रै जानेहरू
म त्यही भएर मैले पहिलादेखि भन्दै आएको कुरा पनि के हो भने उनीहरू अरूमा जाँदैन, चर्चमै जाने हो भने उनीहरूलाई पनि क्रिस्चियनै भन्ने भयो। यहाँ साँचो रूपमा एउटा मिसनरीको रूपमा काम गरिराखेको अथवा एउटा साँचो सेवकको रूपमा काम गरिराखेकोहरूलाई पनि क्रिस्चियनै भन्ने भयो। तर फरक हामीले छुटाउनु पर्ने चाहिँ कहाँनिर हो भने जेन्युनली एउटा बाइबल बिब्लिकल स्टडी गरेर आएका विश्वासीहरू र सामान्य रूपमा चर्च मात्रै आउने जहाँ पनि पुग्छ उनीहरू भोलि, त्यो फरक हो कुरा हो।
क्रिसमस उत्सव र मर्दाखेरि र उत्सवमा क्रिसमस मात्र आउनेहरू एउटै क्रिस्चियन
हजुर, त्यो फरक कुरा। त्यो एउटा हजुर, त्यो देशलाई चाहिने व्यक्तिहरू भनेको चाहिँ साँचो यदि बाइबल पढेको व्यक्तिहरू, बिब्लिकल नलेज भएको मान्छेहरू, एउटा लिडरहरू चाहिँ वास्तवमै यदि हुने हो भने देश फरक हुन्छ नि। नेतृत्वमा पुग्ने हो भने, डिसिजन गर्ने, देशको डिसिजन गर्ने ठाउँमा पुग्ने हो भने देश फरक हुन्छ कुमारजी।
कायापलटै हुन्छ है,
साउथ कोरियालाई हामी उदाहरण लिउँ होइन, अफ्रिका पनि हामीले अफ्रिका भन्ने बित्तिकै अर्कै देश सम्झिन्छौँ, कस्तो कस्तो सम्झिन्छौँ होइन। हाम्रो देशबाट हरेक वर्ष शान्ति सेना गइराखेका छ आर्मीहरू। अफ्रिका पनि साउथ अफ्रिकालाई हेरौँ न हामीले, जहाँ क्रिस्चियन एक्टिभिटिजहरू सुरुबाटै भयो, डेभिड लिभिङस्टोनदेखिकै कुराहरू हेरौँ होइन, साउथ अफ्रिका त फरक छ नि त। त्यस कारणले धेरैवटा ठाउँहरूमा जस्तो भारतको पनि साउथ इन्डिया फरक भए जस्तै मलाई लाग्छ हाम्रो देशमा पनि क्रिस्चियनहरू एउटा नेतृत्व गर्ने ठाउँमा पुग्यो भने नि कुमारजी, क्रिस्चियनहरू भन्दै गर्दाखेरि जस्ट चर्चमा जाने, फेरि अहिले क्रिस्चियनहरूलाई देखाएर मात्रै काम गर्नेहरू एउटा पोलिटिकल एजेन्डा, अब यो चाहिँ फेरि पोलिटिकल एजेन्डा भन्दाखेरि सबै होइन, त्यस्तो खालको व्यक्तिहरू पनि त छ नि। तर राज्यले हेर्दाखेरि चाहिँ फेरि एकमुष्ट रूपमा हेरिदिन्छ होइन। त मैले देखेको चाहिँ नेपाली चर्चको सन्दर्भबाट हामीले साँच्चै कुमारजी यदि त्यो खालको व्यक्तिहरू चाहिँ राज्यको डिसिजन गर्ने ठाउँमा पुग्यो भने नि धेरै कुरा सल्भ हुन्छ। मलाई लाग्छ यो हजुर यो देश विकासको लागि अहिले जे अहिले अनियमितताको कुराहरू थुप्रै कुराहरू भइराखेको छ नि,
देशको कायापलट हुन्छ। अनियमितता, भ्रष्टाचार
रोकिन्छ आफै,
है।
रोकिँदैन, रोकिन्छ। मेरो यो मैले हेर्दाखेरि देखिने चाहिँ हो।
तर किन त्यसो भए यो स्टेटले यो कुरालाई किन नजरअन्दाज गरिराखेको छ, किन एड्रेस गर्न सक्दैन? उनीहरूलाई थाहा छ नि, उता हामीले पश्चिमा मुलुकतिर गयौँ भने, मैले केही समय अगाडि यो युरोपका 10-12वटा देशमा भ्रमण गरेँ, त्यहाँको विकास हेरेँ, त्यहाँको विकाससँग चर्च जोडिएको छ, त्यो देखिन्छ कि त्यो बाटोमा हेर्दै जानुहोस् त्यो सबै कुरा देखिन्छ कि भन्नै पर्दैन कि त्यहाँ गएको हरेक मान्छेले त्यो फिल गर्छ।
हजुर हजुर हो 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 हो
अनि देशको विकाससँग चर्चको हात छ। यो बेलायतमा हेर्नुहोस् न, बेलायतको चर्चकै हेड अफ the church भनेको त्यहाँको राजा हो, अहिले किङ, पहिला महारानी हुनुहुन्थ्यो।
हो हो हो
हेर्नुहोस् त कहाँ पुग्यो देश।
हो नि,
तर त्यही देशमा घुमेर आएका यी नेताहरूले अथवा अभियन्ताहरूले त्यहाँबाट फर्केर आउँदाखेरि नराम्रो नराम्रो कुरा मात्र ल्याएर आउँछन्। अनि हामीले यो देशमा यो देख्यौँ, त्यहाँ त चर्चहरू बन्द भएर हिन्दूका मन्दिर, माफ गर्नु होला, मैले हिन्दू भन्ने बित्तिकै मैले मन्दिरको म प्रति मैले बैरभाव राख्न खोजेको होइन।
हो हो
मन्दिर निर्माण भए, चर्चहरू भत्काइए भन्ने एउटा न्यारेटिभ प्रयोग हुन्छ कि उनीहरूले त्यो मात्र देख्छन् कि राम्रो कुरा त्यहाँ विकास कसरी भयो, त्यो एउटा सानो कुरा कहीँ कति केही भयो, गल्ती भयो, त्यही कुरा ल्याएर उनीहरूले त्यो भाष्य प्रयोग गरेर गलत कुरालाई इम्पोज गर्न खोज्छन् देशमा, नेपाल देशमा आएर, यो देशमा आएर।
हो हो। त्यो यो हामीले त्यही भएर
किन यसो हुन्छ होला?
अब यसमा
कुनै त्यस्तो समय आउन सकिन्छ भन्ने भविष्यका दिनमा अड्कल आशा गर्न सकिन्छ कि राज्यले अथवा स्टेटले यी मानिसहरूलाई खोज्नेछ, यी शान्तिका प्रतीकहरू, क्रिस्चियनहरू, भ्रष्टाचार विरोधीहरू, सुशासन स्थापना गर्ने व्यक्तिहरू, इमान्दारिता भन्ने कुरा यिनीहरूको जीवनबाट, यिनीहरूको चर्चबाट सिक्नुपर्छ भन्ने कुराहरू यिनीहरूको दिल दिमागमा कहिले त्यो प्रश्न उब्जिएला?
इतिहासले त हो हो धेरैजना मलाई लाग्छ जो नजिकबाट चर्चलाई हेरेको छ नि कुमारजी, जोहरू चर्चसँग संलग्न भइराखेको व्यक्तिहरूले त बोलि नै राखेको छ कतिजनाले होइन।
जस्तो बाबुराम भट्टराई होइन, पूर्व प्रधानमन्त्री, कुनै कुनै बेला बोल्नुहुन्छ उहाँले,
बाबुराम भट्टराईले पनि कोही बेला उहाँले बोल्नुहुन्छ, केही व्यक्तिहरू छ जोहरूले बोल्दाखेरि उनीहरूलाई क्रिस्चियनको आरोप चाहिँ लागिराखेको छ होइन। अब त्यो एक हिसाबको यो राजनीतिक ऊहरू हो, तर उहाँले कतिवटा सन्दर्भमा जे बोल्नु भएको छ बडो राम्रो कुरा बोल्नु भएको छ। तपाईँले पनि केही वर्ष अगाडि हाम्रो केही प्रोफेसरहरूले बोल्नु भएको कुराहरू सुन्नुभयो कि नेपाल देशमै यदि इतिहास लेखन कार्यमा त्यो बेलामा भएको व्यक्तिहरूले, मिसनरीहरूले नलेखेको थियो भनेदेखिलाई हाम्रो देशको इतिहास अझ हामीले अब मल्लकालीन समयभन्दा अगाडिको त केही पनि हामीले पाएन, मल्लकालीन समयको त कम्तीमा हामीले पायो भन्ने कुरा छ। त यो चाहिँ मलाई लाग्छ नजिकबाट हेरिराखेको मान्छेलाई थाहा छ कुमारजी, नजिकबाट चर्चलाई निहालेको मान्छेहरूलाई यो जस्तै खालको मान्छेहरू देशको लागि चाहिएको हो भनेर थाहा छ। तर अब के छन् भन्ने जो कोही पनि त्यसलाई चाहिँ नजरअन्दाज गरेर अब एक हिसाबले कसरी हुन्छ शक्ति र पावरमै पुग्न मान्छे चाहन्छ, त्यस कारणले राजनीतिकलाई प्रयोग गरिराखेका छ। त थुप्रै भ्रमहरू छरेर चर्चपट्टि एक हिसाबको नकारात्मक राख्न सक्यो भने हामी माथि हुन्छन् भन्ने हिसाबले नै हो जस्तो लाग्छ मलाई। होइन भने नेपाली समुदायलाई विकास गर्नको लागि त चर्चले जतिको भूमिका मलाई लाग्छ इमान्दारी रूपमा खेलेको छैन। अब याद गरौँ न, अझ यो देशमा चर्चहरूलाई चाहिँ वैधानिकता दियो भने, दर्ता गर्ने एउटा ठाउँ दियो, राज्यले आफ्नो एउटा संयन्त्रभित्र ल्याइदियो कम्तीमा पनि, ल ठिक छ समुदायको हिसाबले क्रिस्चियन अगुवाहरूले नै चर्चले नै गर्ला, तर एउटा कम्तीमा दर्ता हुने र वैधानिकता मात्रै दिने यदि बाटो भयो भने त चर्चले अझ भूमिका खेल्न सक्छ कि, अझ सक्छ,
अरबौँ रुपियाँ राजस्व उठ्न सक्छ होइन एक वर्षमा चर्चबाट, नेपालका चर्चहरूबाट।
सकिन्छ नि मजाले सकिन्छ, अझ मजाले सकिन्छ।
यो कुरामा पनि राज्यले नजरअन्दाज गरिराखेको छ
अझ विश्वविद्यालयहरूले चाहिँ होइन, जस्तो क्रिस्चियन के अरे हिन्दू स्टडिज, बुद्धिस्ट स्टडिज राखे जस्तै क्रिस्चियन स्टडिज पनि राखिदियो भने नि राज्यको लागि अर्को आम्दानीको स्रोत हुन्छ, राजस्वको स्रोत हुन्छ। यस कारणले मैले देखेको चाहिँ देशले राम्रोसँगले यसलाई सकारात्मक रूपमा स्वीकार गरिदियो भने देशलाई नै फाइदा छ, देशलाई नै फाइदा छ। यस कारणले नेपालको समग्र विकासको लागि नेपाली मण्डलीहरूको अहम भूमिका छ, चर्चले खेलि नै राखेको छ। शिक्षा स्वास्थ्यको क्षेत्रहरूदेखि लिएर सामाजिक रूपान्तरणको कुराहरूमा होइन, समुदाय विकासको लागि र नैतिक शिक्षा अघि यहाँले जुन कुरा गर्नुभयो, चर्चभन्दा बाहिर कमै मात्रामा हुन्छ होला जस्तो लाग्छ मलाई।
सामुदायिक विकासमा।
यो भन्दै गर्दा अरूलाई दोष ऊ गरे त होइन, तर नेपाली मण्डलीहरू र चर्चभित्र भनौँ न, चर्चमा चाहिँ त्यो अति नै महत्त्वपूर्ण रूपमा यसले ठाउँ लिएको छ।
क्रिस्चियनबाट राज्यले अथवा स्टेटले लिन सक्ने यति धेरै फाइदाहरू रहेछन् भन्ने कुरा आज तपाईँले दर्शकहरू सामु प्रश्न पारिदिनु भएको छ।
हजुर, हो,
अझ यो विषयमा अझै छलफल संवाद गर्ने हो भने त धेरै कुराहरू आउँछ होइन, त्यो अर्को कुनै श्रृङ्खलामा संवाद गरौँला अरू अरू व्यक्तिहरूसँग पनि राखेर।
हजुर
त्यसो भए बेफाइदा के छ यदि नेपालमा क्रिस्चियनहरू बढेनन् भने, चर्चको सङ्ख्या बढेन भने बेफाइदा के छ? क्रिस्चियनहरू बढेनन् भने, बढिराखेका छन् अहिले, यदि बढेनन् यहीँ रोक्न खोज्यो भने, र रोकेर रोकिने कुरा त होइन, यो मान्छेको काम त होइन।
हजुर, अब हजुर हो चर्च, हजुर चर्च त इतिहासबाटै सुरुवातदेखि नै, हजुर चर्च त सुरुवातदेखि नै, हजुर कुमारजी, चर्च त इतिहासदेखि नै एक शताब्दीदेखि नै जटिल परिस्थितिहरू भोग्दै आइराखेको छ।
बेफाइदा के छ राज्यलाई ल भन्नुहोस्? 1 2 3
हाम्रै देशमा पनि सुरुवातदेखि नै जटिल परिस्थितिहरू भोग्दै आइराखेको हो।
सतावटमा पढ्दै थियो।
तर यो रोकिने कुरा त रोकिँदैन, किनभने यो सत्यता त अगाडि जानु नै पर्छ, जान्छ नै। हाम्रो देशमा पनि जति जुन बेलातिर झन् गाह्रो परिस्थिति भएको थियो त्यो बेलामा वृद्धि भएको, पञ्चायतको बेलामा हेरौँ होइन वृद्धि भएको छ, त धेरै ऊहरूमा वृद्धि भएरै जाने हो। अब देशमा चर्च नै वृद्धि भएन, तपाईँले एउटा एक हिसाबको कल्पना बनाउ न, अब क्रिस्चियनहरूको जुन प्रकारको एउटा वृद्धि विकास हुनुपर्ने त्यो भएन भन्ने कुरामा देशमा त घाटा छ छैन र? घाटा छ नि। तपाईँको याद गरौँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा होइन, समाजको एक हिसाबले रूपान्तरण गर्ने नैतिक शिक्षाहरूदेखि लिएर धेरैवटा क्षेत्रमा त तपाईँले हेर्नुहोस् न, गएकै भूकम्पको बेलामा पनि 72मा सबभन्दा बढी भूमिका खेल्ने हेर्नुहोस् त चर्च नै त थियो। ल भलै राज्य स्तर लाग्यो, सङ्घ संस्था लाग्यो, नेपाली चर्च त यतिकै बसेको थिएन। पेन्डेमिकमा हामी हेरौँ, पेन्डेमिकको समयमा कोरोनाको बेलामा पनि चर्च त यतिकै बस्या होइन। अघि मैले कुरा गरेँ, त्यो बेलामा पनि त एपिडेमिक हुने बेलामा 1716 1719तिरको हामीले समयलाई हेर्ने हो भने त्यो बेलामा पनि मलकालीन समयमा एपिडेमिक एकदमै हजारौँ बीसौँ हजार बालबालिका मरेको घटना हामीले पढ्छ। आरोप चाहिँ कसलाई आयो भने नि कुमारजी, त्यो बेलामा पनि यहाँनिर चाहिँ त्यो अन्धविश्वासमा यो विदेशीहरू आएको कारणले देउता रिसाइयो, यस कारणले यो खालको चाहिँ काम भयो र यिनीहरूलाई यहाँबाट चाहिँ हटाउनुपर्छ भनेर एउटा एक समूहको मान्छेले त्यो बेलामा पनि भने हो। तर त्यही मान्छेहरू त्यो गाह्रो परिस्थितिमा त्यो एपिडेमिकमा चाहिँ उपचार गर्नेहरू चाहिँ उनीहरू नै हो कि फेरि उनीहरू नै थियो, मिसनरीहरू नै थियो। तपाईँले याद गर्नुहोस् त, मिसनरीहरू थिएनन् भन्नेदेखिलाई त्यो बेलामा पनि त्यो एपिडेमिक झन् खतरा हुन्थ्यो होला कि, कम्तीमा रोकथाममा लागेको त अरू लागेन नि, त्यो बेलामा पनि मिसनरीहरू नै लागेका थिए। भने जस्तै हामीले गएको 72को भूकम्पमा याद गरौँ त चर्चहरूले कति पछिसम्म काम गर्यो। एपिडेमिकमा हामी हेरौँ, म आफै पनि संलग्न भएको थियो एपिडेमिकमा, कति ठाउँमा चाहिँ मान्छेहरू गाह्रो साह्रो, अब कति समय काम बन्द भयो होइन, धेरैवटा साथीहरूले चाहिँ राहतको कामहरू गर्दाखेरि हामीसँग संलग्न भएको ठाउँहरूमा पनि हामीले सकेको कुराहरू गरे हो नि त। चर्च त यतिकै बसेको छैन, चर्च वृद्धि भएन भने यो ठाउँमा गुमाउँछ हामीले, यो कुराहरू गुमाउँछ, यो मिस हुन्छ।
एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु है त, अझै प्रष्ट हुन्छ होला सायद दर्शकहरूलाई। हामी एउटा भिडियो अथवा फोटो पनि हामीसँग क्लिप छ।
हजुर हजुर
म केही वर्ष अगाडि सुर्खेतको झोप्रा खोला गएको थिएँ।
हजुर
त्यहाँ चाहिँ वादी समुदायको बस्ती छ।
हजुर
त्यहाँ एउटा मैले रिसर्च गरेँ कि क्रिस्चियन हुनु पूर्व र क्रिस्चियन भइसके पछाडिको त्यहाँको झुप्रा बस्तीमा भएका वादीहरूको जीवन स्तरमा के परिवर्तन आयो, कस्तो खालको परिवर्तन आयो भनेर मैले त्यहाँका अगुवाहरूलाई सोधेँ।
हजुर हजुर
पहिला के थियो भने नि, उनीहरू मदिरा सेवन गरेर त्यहाँको वादी समुदायका केही व्यक्तिहरू मदिरा सेवन गरेर त्यहाँ ट्रक जान्थ्यो त्यहाँ खोलाको किनारमा, खोलामा चाहिँ ट्रक चाहिँ के अरे ढुङ्गाहरू बटुल्न जाने अनि त्यो ढुङ्गा बेच्ने, गिट्टीहरू सङ्कलन गर्न जान्थे।
हजुर हजुर
ट्रक दिनमै कति दर्जनौँ ट्रक जाने कि त्यहाँ। अनि त्यो वादी बस्ती भएर उनीहरूको मुखबाट त्यो मूल बाटो नै उनीहरूको घरबाटै जानुपर्ने कि, घर बिच भएर घर हुँदै जानुपर्ने। उनीहरूले त्यो इन्ट्री गर्दाखेरि र आउट गर्दाखेरि ट्रकलाई उनीहरूलाई त्यो पैसा दिनु पर्थ्यो। पैसा दिएन भने उनीहरू रक्सी खाएर मदिरा सेवन गई झगडा मारकाट हुन्थ्यो अरे कि।
है
अनि मैले सोधेँ के भयो त अहिले? अहिले न झगडा छ, न अशान्ति छ, न उनीहरूले पहिलाको जस्तो झगडा गर्छन्, न उनीहरू अहिले परनिर्भर भएका छन्। पहिला पहिला अलि अलि अर्कै खालको व्यवसाय पनि त्यहाँ हुन्थ्यो भन्ने सुने मैले, तर अहिले सबै कुरा हटेर गयो।
हजुर हजुर
स्वरोजगार छन्, चर्चहरू स्थापना भए त्यहाँ। पहिला मदिरा र मदपान धुमपान गर्ने वादी समुदायका दाजुभाइ दिदीबहिनीहरू जो थिए त्यतिखेर, सबै होइनन्, थिए, उनीहरूमा रूपान्तरण आयो।
हजुर हजुर हजुर।
सी,
यो त धेरै, यो त हामीले देशभरि हामीले यो तथ्याङ्कहरू
यसमा पनि राज्यले नजरअन्दाज गरिराखेको छ।
गरिराखेको छ। यसलाई यस्तो खालको
राज्यको नजरमा यो कुनै मिडियाको उसमा चाहिँ यो जाँदैन कि कसरी मिडियाको लागि त एउटा इम्पोर्टेन्ट विषय भन्न सक्थ्यो नि त रिसर्च गरेको भए, होइन?
जाँदैन हो यो, हो हो हजुर हो,
के भयो त? उनीहरूले त धर्मान्तरण गरे, धर्म परिवर्तन गरे, धर्म परिवर्तन गरे, संस्कृति नाश गरे, हिन्दू के अरे ऊ गरे, पश्चिमा संस्कृति ल्याए, पश्चिमा धर्म ल्याए भन्ने नेरेटिभ लाद्या छन्, लाद्या छन्, लाद्या छन्, अन्धाधुन्द अन्धविश्वासको आधारमा।
एक हिसाबको भाष्य मात्रै हो।
कुनै त्यो बारेमा रिसर्च छैन, फाइन्डिङ नै छैन।
यो अहिले कुमारजीले भन्नुभएको जस्तै खालको घटनाहरू हामीले हेर्दै आउने हो भने नि त्यो इतिहासबाट यता 73-74 वर्षको यही इभान्जेलिकल चर्चकै हामीले हाम्रो देशको इतिहासको समयदेखि हेर्दै आउने हो भने नि कुमारजी, धेरै छ, धेरै यस्तो खालको कुरा छ। अब एउटै कुरा के भन्दाखेरि राज्य स्तरले नजरअन्दाज गरिराखेको छ, त्यसलाई हेरेको छैन। त्यति मात्रै होइन, मेन लाइन मिडियाहरूले पनि यसलाई जोड दिएको छैन, यस कारणले यो लुकेको छ। तर
मेनलाइन मिडियाले त त्यो राम्रो देख्दा देख्दै अदेखा गरेर अनि त्यसको नराम्रो कुरा मात्र ल्याउने, देखाउने,
हो, यस कारणले तर यो लामो जाँदैन। इतिहासले त यो मूल्याङ्कन गर्छ नै, इतिहासले यो मूल्याङ्कन गर्छ नै। यो रूपान्तरणको कुराहरू यहाँ मात्रै होइन कुमारजी, हामीले हेर्दै गयो भने अधिकांश जहाँ ठाउँहरूमा, जस्तै हामी पनि त कहिले सायद सम्भाव्य रूपमा चर्चभन्दा बाहिर हामी हुर्किँदै आएको भएदेखिलाई सायद हामी पनि त मद्यपान र धुम्रपानमा त मस्त हुन्थ्यो होला।
मदपान धुमपान
अब यो भन्दै गर्दा फेरि यो क्षेत्रमा भएको अरूहरूलाई चाहिँ हामीले अनादर गरेको त होइन, तर कम्तीमा हामी त्योबाट बाहिर छ अहिले, हामी गर्दैनौँ, चर्चमा हुँदैन, होइन र?
एउटा पक्ष त्यो भनौँ न।
चर्चभित्र त त्यो हामीले नैतिक शिक्षा त हरेक समयदेखि नै दिइराखेको हो नि त। एउटा विश्वासीलाई पनि के थाहा छ भने चर्चमा आउँदाखेरि हामीले जाँड रक्सी खाँदैनौँ, खानु हुँदैन, त्यो खाँदाखेरि परिवार बिग्रिन्छ, झुटो बोल्नु हुँदैन, परिवार बिग्रिन्छ भनेको छ।
झुटो बोल्नु हुँदैन, अरूलाई प्रेम गर्नुपर्छ, छिमेकीलाई माया गर्नुपर्छ, एक्लै अर्कोलाई सहयोग गर्नुपर्छ, मेलमिलापमा बस्नुपर्छ।
हो, अब हजुर, यो त यो कुरा त सामान्य रूपमा चर्चभित्र हरेकचोटि नै सिकाउने कुरा हो नि त। हाम्रो बच्चाहरू अहिलेबाट नै झुटो बोल्नु हुँदैन भन्नेमै त हो नि। हामी त क्रिस्चियन हो, हामी त झुटो बोल्नु हुँदैन भन्नेमा छ। यति मात्रै होइन कुमारजी, अहिले हाम्रो देशमा दलितहरूले अभियान चलाउँदै गर्दाखेरि जातित्वको जुन अहिले परिवेश छ, यो त चर्च हामीतिर त 74 वर्ष अगाडिदेखि नै जुन यो देशमा आयो त्यो बेलादेखि नै जातित्व त यो मान्छेले राखेको हो, यो त हामी सबै त एक परमेश्वरको सृष्टि हो, ईश्वरको सृष्टि हो, हामी त सबै बराबरी छन् भन्ने हिसाबको मानवीय एकताको कुरा वास्तवमै भन्यो भने त चर्चले त सुरुबाटै दिँदै आएको हो नि त, होइन? अब यो हिसाबले पनि मलाई लाग्छ चर्चभित्र चाहिँ यस्तो ठाउँ हो जहाँ जातित्वको पनि कुरा हुँदैन। हाम्रो बच्चाहरूले अहिलेदेखि नै मान्छे सबै एकै खालको हो भन्ने हिसाबले सिकिरहेको छ। यस कारणले त्योदेखि लिएर यो होइन अहिले जुन हाम्रो मद्यपान धुम्रपानको कुराहरूदेखि लिएर झुटो बोल्ने कुराहरू, यो सबै कुराहरू त चर्चले त एउटा सामान्य रूपमा सानै त्यो बाल सङ्गतिदेखि नै सिकाइराखेका हुन्छ नि त, प्राइमेरी टिचिङ हो नि यो त।
दिस चर्चको प्राइमेरी टिचिङ हो यो, होइन? तर यति हुँदा हुँदै पनि शिक्षा, स्वास्थ्य र दैनिक जीवन, व्यवहारिक जीवनमा चर्चहरूले जुन खालको योगदान मानिसको जीवनमा गरिराखेको छ, यति हुँदा हुँदै देखेर, जानेर, बुझेर पनि नबुझे जस्तै, नदेखे जस्तै।
हजुर हजुर
बसनले एउटा कुरो मलाई एकदम घत लाग्छ कि तिमीहरूको आँखा छौ तर तिमी देख्दैनौ।
हजुर देख्थेँ, हजुर
बडा मेटाफोरिकल लाग्छ कि मलाई, एकदम फिलोसफिकल टक भन्ने लाग्छ कि यसमा एउटा दार्शनिक कुराहरू छ कि आँखा छन् तर देखेनन्, कान छन् तर उनीहरूले सुनेनन्, मुख छ तर बोल्दैन, आँखा छ तर देख्दैन, नाक छ तर सुँग्दैन।
हो हो छ, सुनेनन्, हो
उनीहरूले जहिले पनि यो समुदायलाई, क्रिस्चियन समुदायको नेगेटिभ राम्रो कुरालाई पनि म्यानिपुलेट गरेर समुदायलाई मिसइन्फर्म गरिदिने काम गर्यो।
हो।
यति हुँदा हुँदै पनि किन यो क्रिस्चियनहरूको अझै पनि विरोध हुन्छ? सबै देशभरि नै विरोध हुन्छ, सबै तह तब्काबाट विरोध हुन्छ।
अब हजुर यो चाहिँ अब
पार्लियामेन्टमा अझ के भन्छन् मलाई एकदम, मैले प्राय अगुवाहरूसँग यो प्रश्न गरिराखेको छु, यो कानुन भएन अरे, जबकि धर्म जस्तो कुरालाई यो जस्तो यो संसारमा, यो भौतिक संसारमा धर्म कर्म गर्नु जस्तो अर्को असल कुरा के छ होला?
हजुर
मलाई लाग्छ केही पनि छैन जस्तो लाग्छ है।
छैन, हजुर
धर्म कर्म गरे बापत गरेको खण्डमा, प्रमाणित भएको खण्डमा यिनीहरूले यही पार्लियामेन्टमा यस्ता सांसदहरूले नेपाली जनताहरूले जितेर पठाए कि धर्मान्तरणलाई अपराधसँग जोडेर, हत्यारासँग जोडेर कानुन बनाएर धर्म परिवर्तन गर्ने मान्छेलाई हत्याराको त्यो सरह राखेर बनाएर कानुनको कठघरा बनाएर कारवाही गर्ने कानुन बनाएछन्।
हजुर हो हजुर हजुर यो हाम्रो देशको ठुलो कमजोरी, यो ठुलो कमजोरी हो होइन।
किन विरोध हुन्छ यसरी? तपाईँको मूल्याङ्कन र अब्जर्भेसन के छ?
अब यो
तपाईँ त एउटा अब्जर्भर पनि हो नि त,
हजुर अब यसमा मैले हेर्दाखेरि त्यही त अब यसो यो हाम्रो देशभित्र चाहिँ अब यो राजनीतिक उसले मात्रै हो, धर्मको नाममा धर्मको आडमा राजनीतिक गर्ने एउटा जुन एउटा कसरी शक्ति र पावरमा पुग्ने, कसरी समाजलाई विभाजन गर्ने, खास गरेर आरोप चाहिँ धर्म के अरे क्रिस्चियनहरूलाई समाज विभाजन गर्यो भनेर आरोप खेपिराखेको छ। तर वास्तवमै भन्ने हो भने त्यो भन्नेहरूले चाहिँ राजनीतिक आफ्नो एजेन्डा, अरू ऊ चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने हिसाबको जुन एजेन्डा बोकेर उनीहरूले गरेको छ हो, त्यो कुरालाई चाहिँ अगाडि लानको लागि विभाजनको काम ल्याएको। तर वास्तवमै भन्ने हो भने क्रिस्चियन चर्चहरू देशभित्र हुनु भनेको समाज विखण्डन र त्यो चाहिँ विभाजन गर्ने होइन, झन् रोक्ने हो, झन् रोक्ने रोकिन्छ हो।
गर्नबाट झन् रोक्ने हो, रोकिन्छ, देश विकास हुन्छ, शान्ति स्थापना हुन्छ, समृद्धि हुन्छ, उन्नति प्रगति हुन्छ, होइन?
तर आरोप हजुर हो, तर हो त यो हजुर हो, यो हिसाबले मैले हेर्दा हजुर जुन आरोप अहिले चर्चहरूपट्टि आएको छ, जो आरोप लगाउनेहरूलाई पनि म के चाहिँ एक हिसाबको आह्वान गर्न चाहन्छु भने उहाँहरूले पनि यदि तथ्यलाई इतिहासलाई हेर्दै आउनुभयो भने र त्यो तथ्यबाट यदि बुझेर बोल्नुभयो भने मलाई लाग्छ धेरै राम्रो हुन्छ र उहाँहरूले बुझ्नुहुन्छ तथ्य यदि उहाँहरूले हेर्दै आउनुभयो भने।
देशले आर्थिक रूपमा फड्को मार्छ।
त के छन् भने कसरी चाहिँ मान्छेलाई चाहिँ एउटा इमोसनल रूपमा चाहिँ ऊ गर्ने भन्ने हिसाबले भनौँ न, एउटा सेन्टिमेन्ट बनाउने अथवा चाहिँ एउटा एक हिसाबको चाहिँ उनीहरूलाई चाहिँ जागरुक गराएर आफ्नो अर्को कुरा चाहिँ पुरा गर्ने हिसाबले त्यसरी लागेको कारणले हो। नेपाली क्रिस्चियनले अधिकांश चाहिँ अहिले जुन खालको आरोप भोगिराखेको छ त्यसमा सत्यता छैन कुमारजी, त्यो चाहिँ उनीहरूको केही उद्देश्य छ हजुर हो, त्यो चाहिँ त्यो पुरा गर्नको लागि मात्रै होइन भने नेपाली समाजभित्र यो देशभित्र चाहिँ योगदानको कुरा गर्ने भने चर्चको योगदानलाई इतिहासबाट हेर्दै आउँ न हामी, काहीँ प्रश्न गर्ने ठाउँ छ भने कुनै प्रश्न गर्ने हामीले ठाउँ पाउँछ, त्यो सुरुवातदेखि नै नेपालकै मात्रै कुरा गरौँ, हाम्रै देशको मात्रै कुरा गरौँ, क्रिस्चियनहरूले गरेको कुरालाई हामी हेरौँ त देशलाई काहीँ घात पुग्ने खालको काम भएको छ, काहीँ घात पुग्ने खालको काम भएको छ, काहीँ चाहिँ क्रिस्चियनहरूले आएर समाज बिगार्यो, यहाँ झैझगडा ल्यायो, त्यो यतिमा भएको छ, कसैले केही हालिदियो क्रिस्चियनहरू चाहिँ राम्रो होइनन् भनेर हालिदियो।
हाइपोथेटिकल टक मात्रै हो।
त्यस कारणले त्यो मल्लकालीन समयमा पनि राजाले कुरा सुनेन कि यहाँ विदेशीहरू भएको कारणले यहाँ हाम्रो बच्चाहरू मऱ्यो, यो महामारी आयो भने हो नि त त्यहाँ त केही मान्छेहरूले, तर राजाले कुरा सुनेन, यो होइन भन्ने कुरा भयो। अहिले हाम्रो देशमा भएको त्यही हो। त्यो बेलामा मिसनरीहरूले छोडेर काठमाडौँबाट भक्तपुर जानु पर्यो त्यो बेलामा, के त्यो महामारी भएको बेलामा। हाम्रो देशमा अहिले यस्तै खालको आरोप, अहिलेको यो 21औँ शताब्दीमा आइपुग्दाखेरि आरोप यही हो कुमारजी हामीलाई, तर यसमा सत्य छैन। समाजको रूपान्तरणको लागि नेपाली चर्चहरूको भूमिका छ। नेपाली मण्डलीहरू नेपाली संस्कृति संरक्षणमा यो एकदमै प्रतिबद्ध छ, यो गर्छ होइन, गरिराखेको छ। यो अर्थमा मलाई लाग्छ नेपाली मण्डलीहरू आफ्नै एक हिसाबको नेपाली मण्डली हो, यो चाहिँ युरोपियन मण्डलीहरूको ऊ होइन। त्यो देख्छु म। युएसएडको अघि यहाँले जुन कुरा गर्नुभयो त्यससँग कुनै सम्बन्ध छैन। यो बन्द भयो, अब क्रिस्चियनहरू चाहिँ यहाँ असर पर्छन् भन्ने कुरा चाहिँ वास्तवमै भन्ने हो भने मलाई लाग्छ त्यसमा सत्यता छैन। नेपाली चर्च नेपाली चर्च नै हो। अब झन् वर्षहरू बित्दै जाँदाखेरि नेपाली चर्च एउटा नेपाली समुदाय जो एउटा त्यो भित्रको एउटा आइडेन्टिटी एउटा दिने खालको चर्चहरू देशभरि नै बन्दै जान्छ, यसमा त दुई मत छैन।
क्रिस्चियनहरूप्रति स्टेटले गर्ने व्यवहार त्यो मल्लकालीन राजाको पालामा त्यस्तै थियो, राणाकालको पालामा त्यस्तै थियो, अथवा पञ्चायतकालको पञ्चायत व्यवस्थामा त्यस्तै थियो। पछि 46 साल पछाडि 47 सालको संविधान पायौँ, के अरे बहुदलीय प्रजातन्त्र आयो।
हजुर।
त्यस पछाडि 62-63 को जनआन्दोलनले देश धर्मनिरपेक्ष सहितको राष्ट्र घोषणा गर्यो।
अँ
72 सालमा नयाँ संविधानमा आयो, धार्मिक स्वतन्त्रता सहित धर्मनिरपेक्ष सहित।
अँ
तैपनि हरेक पटक यो राज्य व्यवस्था परिवर्तन पटक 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 हुँदा, राजनीतिक परिवर्तन हुँदा कहिले पनि क्रिस्चियनहरूलाई स्टेटले रिकग्नाइज गरेन। त्यस्तै हेरेको दृष्टिकोण, तिमीहरू पश्चिमा संस्कृति भित्राउने मान्छे, तिमीहरू हाम्रो संस्कृति नाश गर्ने मान्छे, तिमीहरू अर्काको धर्म ल्याएर यहाँ लाद्ने मान्छे भनेर त्यो आरोप दोष खेपेको खेपै खेपेको खेपै खेपेको खेपै भयो। तर पनि अहिले केही नहुँदाखेरि पछिल्लो समय अमेरिकी सरकारले सन् 1950 देखि नेपाल सरकारलाई दिँदै आएको जुन सहयोग अथवा अनुदान थियो, विदेशी अनुदान, अचानक डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि उनले रोके।
अँ
किन रोकियो भनेर आलोचना समालोचना भइरहँदाखेरि एउटा भाष्य प्रयोग भयो, यो त नेपालमा भएका क्रिस्चियनहरूले प्रयोग गरिराखेका थिए, यो पैसा धर्मान्तरण भइराखेको थियो भनेर यति मजाक उडायो मिडियादेखि सोसियल मिडियामा, टिकटकमा, प्लेटफर्ममा।
अँ अँ
अन्तत प्रमाणित भयो क्रिस्चियनहरूले एकजना कुनै क्रिस्चियनको नाम थिएन त्यहाँ, सनातनीहरूले प्रयोग गरिराखेका थिए, प्रमाणित भयो नि त।
थिएन।
यति हुँदा हुँदै पनि तर क्रिस्चियनहरूले आफ्नो सत्कर्म, लोक कल्याणकारी कर्म गर्न किन रोक्दैन? रोक्दैन, कहिले पनि निराश छैनन् र डिफेन्स पनि गर्दैनन् के ए तिमीहरूले भन्यौ हामी त अब चुप लाग्यौँ, हामी अब ओ हामीलाई ठुलो अपरका पऱ्यो भनेर कहिले पनि दोष लाउँदा लाउँदा पनि चुप लागेर बस्ने समुदाय किन हुन्छ यस्तो?
हजुर, यो चाहिँ सिधा रूपमा सरल रूपमा भनिदिउँ, सरल रूपमा चाहिँ बिब्लिकल टिचिङ नै हो, बिब्लिकल टिचिङ नै हो।
यसको पछाडिको रहस्य के हो?
किन भन्दाखेरि हाम्रो देशमा पोलिटिकल लिडरहरूले भन्छ राजनीतिकमा स्थायी शत्रु हुँदैन भन्छ, प्राय एकजनाले होइन, प्राय सबैले त्यो भन्छ होइन।
कोही शत्रु हुँदैन, कोही मित्र पनि हुँदैन भन्छन् अस्थायी रूपमा।
बाइबलले चाहिँ शत्रुलाई पनि प्रेम गर भन्छ। भनेपछि बाइबलको शिक्षा एकदमै फरक छ। प्रभु येशू स्वयंलाई पनि त उहाँले जुन प्रकारको बलिदान दिनको लागि मानिसकै लागि आउनु भएको थियो, त्यही नबुझ्दाखेरि उहाँले दुःख कष्टहरू भोग्नु परेको घटना हामीलाई थाहा छ। त नेपाली चर्चहरूलाई पनि यो आक्षेप जुन आएको छ त्यो एउटा त्यसकै त्यही अनुसारको एउटा हो भन्ने कुराहरूमा उनीहरू इन्फर्म छ बाइबलबाट। यस कारणले यो नौलो विषय होइन, होइन। मतलब कसैले नबुझ्दै सतावट दिँदैमा चाहिँ उनीहरूको विश्वासमा चाहिँ प्रश्न आउँछन् भन्ने खालको अथवा विश्वासबाट पछाडि हट्छन् भन्ने खालको यदि त्यो खालको कसैको छन् भने पनि नेपाली मण्डली अथवा एउटा भनौँ न बाइबल अध्ययन गर्ने एउटा क्रिस्चियन यदि छन् भने चाहिँ त्यो बुझेको हुन्छ कि त्यो कसैले आक्षेप लाउँदैमा त्यसलाई डिफेन्स नै गर्नुपर्छ, जित्नै पर्छ भन्ने होइन। सत्यता त बिस्तारै प्रकट हुँदै जाने हो नि त। अहिले यहाँले भन्नुभएको जस्तै युएसएडको पनि अब त्यो चाहिँ होइन, युएसएआइडीको चाहिँ अब पैसा रोक्यो भन्दाखेरि त सिधै आँखा कसमा आएको थियो भने नेपाली चर्चमा आएको थियो। तर पछि बिस्तारै त्यो रिभिल हुँदै जाँदाखेरि त होइन रहेछ नि त, चर्च त गाँसेकै रहेन रहेछ, मान्छे त अर्कै परिवेश रहेछ। अब यो भने जस्तै मलाई लाग्छ समय आउँछ कुमारजी, नेपाली चर्चहरूले गरेको कामको अहिलेको मान्छेहरूले यसलाई चाहिँ एउटा भनौँ न एउटा गोप्य अथवा नजर अन्दाज एउटा त्यो हिसाबले गरेर जस्तो राखेको भए पनि इतिहासले चाहिँ यसको मूल्याङ्कन गर्छ नै, किनभने यति ठुलो योगदान छ होइन, यो धेरै ठुलो योगदान छ। अब स्टेटको सम्बन्धको यहाँले जुन अघि कुरा गर्नुभयो, स्टेटसँग त वास्तवमै भन्ने हो भने नेपाली चर्चहरूले सुरुवातदेखि नै स्टेटसँगको सम्बन्ध त्योभन्दा टाढो त गएको छैन। 2007 साल विक्रम सम्वत 2007 सालकै कुरा गर्ने हो भने 1950 को कुरामा अब हामीले त्यो बेलामा राजा त्रिभुवनले आह्वान नगरेको थियो भनेदेखिलाई त मिसनरीहरू जोहरू चाहिँ बोर्डरमा बसेका थिए उनीहरू त भित्र आउने वातावरण थिएन नि त। उनीहरू आउँदाखेरि म अरू धर्मको हिसाबले आएको होइन, उनीहरू त एज अ क्रिस्चियनकै रूपमा आएको हो नि त। राजा त्रिभुवनले त welcome गर्नुभयो। हेर्नुहोस् त, कोही बेला हामीले के पिक्चर आउट गरिदिन्छ भने राजा चाहिँ हिन्दू हो अनि उनीहरू चाहिँ जहिले पनि क्रिस्चियनको विरोधीमा हुन्छ। अहिलेको अभियन्ताहरूले पनि सिक्नुपर्ने कुरा त्यो नै हो। हामीले पृष्ठभूमि हेर्दै जाने भने हाम्रै देश एकीकरण गर्ने राजा पृथ्वीनारायण शाह स्वयं पनि त क्रिस्चियन विरोधी थिएनन् भन्ने कुरा त उहाँ गोर्खाकै राजा हुने बेलामा काठमाडौँ उपत्यका नजित्दै होइन, त्यही डाकेको इतिहास त हामीले त पढिराखेका छ नि त। त्यो अर्थमा मैले देखेको राजाहरू खास गरेर क्रिस्चियन विरोधी हुँदै होइन इतिहासमा। यदि त्यो विरोधी थियो, क्रिस्चियन विरोधी थियो भनेदेखिलाई हामीले याद गरौँ, पृथ्वीनारायण शाहले 1769मा देशबाट उनीहरूलाई बाहिर निकाल्दै गर्दाखेरि पनि त प्रताप सिंह शाह र बहादुर शाहसँग त राम्रो सम्बन्ध थियो त। हेर्नुहोस् त, पूर्वमा पृथ्वीनारायण शाहले राज्य विस्तार गर्ने काम गर्यो त पश्चिमी राज्य विस्तार त बहादुर शाहको पालामा भएको हो। बहादुर शाहको बसाई पटनामा हुँदाखेरि त मिसनरीहरूसँगको बसाई हो नि त। त्यो अर्थमा मलाई लाग्छ यो राजाहरूको त्यो इतिहासबाट हामीले हेर्दै आउने हो भने राजाहरूलाई चाहिँ क्रिस्चियन विरोधी पिक्चर आउट गर्दै आयो, प्रस्तुत गर्दै आयो कसैले। राजा त्रिभुवन स्वयंले पनि त्यो प्रजातन्त्र आउने बेलामा 2007 सालमा हामीले विक्रम 2007 सालको अभियानमा हेर्ने भने त जब राजाको एउटा कार्यकारी रूपमा आयो, आह्वान गर्दाखेरि त त्रिभुवनले त थाहा थियो नि त को आउँदै थियो भनेर त। त्यो त क्रिस्चियन नै क्रिस्चियनहरू आउँदाखेरि त उनीहरू अर्को रूपमा आएको होइन। हामीले यहाँ भन्नेको चाहिँ क्रिस्चियनहरू आयो, उनीहरू सामाजिक कामले, भलै काम त सामाजिक काम नै गर्नु थियो, किनभने राजाले आह्वान गरेकै सोसियल क्षेत्रमा चाहिँ सोसियल विकासको कुरामा चाहिँ हामी पछाडि पऱ्यो, आर्थिक रूपमा विकासमा हामी पछाडि पऱ्यो। उतापट्टि त्यही छिमेकीमा पिच बाटो छ, त्यही छिमेकीमा चाहिँ बत्ती, बिजुली बत्ती बल्या छ, मालवाहक गाडीहरू चल्या छ, बजार ठुल्ठुलो भएर गएको छ। यहीँ सीमावारीपट्टि चाहिँ टुकी बत्ती पनि अवस्था थिएन, त्यही पनि त्यही मट्टीतेल पनि त्यही उताबाट आउने अवस्था, त्यो खालको देखिएको भएर राजा त्रिभुवनले आह्वान गरे हो त्यो बेलामा। त राजा त्रिभुवनको पनि त्यो बेलामा क्रिस्चियनहरूप्रति पोजिटिभ धारणा नै पाउँछु म। त्यो बेलामा राजा महेन्द्र त स्वयं भारतमा पढ्नु भएको मान्छे हो। भारतमा त्यो बेलामा मिसनरी स्कुलहरू कति धेरै आइसकेका थियो। हामी खालि यहाँबाट बनारस गएर पढ्यो, त्यहाँ ऊ गऱ्यो भन्छ, तर त्यही हामीले 2007 सालको प्रजातन्त्रलाई को समयमा त्यो हामीले जति पनि डेमोक्रेटिक मुभमेन्टहरू चल्यो नि कुमारजी, एन्टी राणा मुभमेन्टहरू जुन चल्यो नि, त्यो चाहिँ 2007 सालभन्दा अगाडि 1900 इस्वी सम्वत 1950 भन्दा अगाडि जुन डेमोक्रेटिक मुभमेन्टहरू, एन्टी राणा मुभमेन्टहरू जुन एक हिसाबले चल्यो, त्यो मुभमेन्टमा पनि हामीले हेर्दै आयो भने क्रिस्चियनहरूको ठुलो हात छ नि। तपाईँले याद गर्नुहोस्, यो भन्दै गर्दा पोलिटिकल उसको लागि एचिभमेन्टको लागि उनीहरूले गरेन, तर समाज अवेरनेस गर्ने हिसाबले त क्रिस्चियनहरूको भूमिका त्यही बर्डर पारी भए पनि उनीहरूको भूमिका नितान्तै ठुलो थियो। यस कारणले त्यो बेलामा पनि हामीले हेर्दाखेरि राजासँगको सम्बन्ध राम्रो थियो। त्रिभुवनले के अरे त्यसपछि त्रिभुवनपछि राजा महेन्द्रले 1960 2017 साल विक्रम सम्वतबाट पञ्चायत लागू गर्दै गर्दाखेरि पनि भलै राजाको स्तरबाट सतावट होइन, कहाँ सतावट थियो पञ्चायत सिस्टममा? यो 30 वर्षको पञ्चायत जुन 1990सम्म लास्ट भयो, यो पिरियडमा हेर्ने हो भने त्यो तल्लो जुन तल्लो निकायमा भएको सरकारहरूबाट सतावट हो। यो घटना त पञ्चायतको बेलामा जेल बस्नु भएको पास्टरजीहरू त अहिले पनि धेरैजना देशभित्र छ। हामीले उहाँहरूलाई हेऱ्यो भने कसले सतावट दियो त्यो बेलामा भन्यो भने माथिल्लो स्तरबाट आएको थिएन कि। त्यो माथिल्लो स्तरबाट सतावट थियो भने त त्यो बेलामा पनि त बन्दै हुन्थ्यो नि त, उहाँहरूले त्यो अभ्यासै गर्न पाउनुहुन्न थियो नि त। त्यसकारण त्यो बेलामा पनि राजा महेन्द्रको सन्दर्भबाट हेर्दाखेरि एन्टी क्रिस्चियन अभियान चलाएको कहीँ पनि पाउँदैन हामी, कहीँ पनि पाउँदैन, कहीँ पनि पाउँदैन। वीरेन्द्र त त्यो थिँदै थिएन। एन्टी क्रिस्चियन मुभमेन्ट चलाएको र क्रिस्चियनहरूको विरुद्धमा बोलेको पाउँदैन। अहिले पनि याद गर्नु होला, अहिले पनि जो पूर्व राजा ज्ञानेन्द्र अहिले जुन हुनुहुन्छ क्रिस्चियनको विरुद्धमा बोलेको कहाँ पाउनुहुन्छ त? हामीले पाउँछ त? कसले बोलेका छन्? उहाँसँग भएको अरू व्यक्तिहरू, किनभने उहाँहरूलाई त हुल चाहिएको छ। अब तपाईँले याद गर्नुहोस् न, अहिले त झन् यस्तो परिवेश भएको छ, त्यही राजाको सपोर्ट गर्नको लागि पनि जोहरूले चाहिँ र्यालीहरू झिकिराखेको छ, त्यही अभियन्ताहरूकै बिचमा फाटो आइरहेका छैन र त्यही र त्यही आफूहरूभित्रै प्रतिस्पर्धा भइराखेको अवस्था छ भने त हामीले बुझ्नुपर्ने। अहिले पनि मैले चाहिँ वास्तवमै भन्ने हो भने राजा त्यो अब पूर्व राजा ज्ञानेन्द्रकै हामीले स्टेटमेन्टमा काहीँ पनि एन्टी क्रिस्चियन ऊहरू पाउँदैन, धर्मको कुरै पाउँदैन। भलै उहाँ बाइफेथ हिन्दूको उसमा हुनुहुन्छ, होइन। यो भन्दै गर्दाखेरि न उहाँले मुस्लिमलाई विरोध गर्नुभएको छ, न बुद्धिस्टको उसमा आएको छ, न उहाँले क्रिस्चियनको उस गर्नुभएको छ। त्यो अर्थमा नि कुमारजी मैले हेर्दाखेरि राज्य स्तरबाट यो होइन, अब यो मैले भन्दै गर्दा राजाको सपोर्ट गर्ने हिसाबको कुरा होइन, होइन। तर अब अहिले मैले भन्न खोजेको चाहिँ अहिले हामीहरूको देशमा जो डिसिजन मेकिङ गर्ने ठाउँमा भएको जति पनि कार्यकारी स्थानमा भएको प्रधानमन्त्रीदेखि लिएर जति पनि उसमा भएको व्यक्तिहरू हुनुहुन्छ, मैले देखेको चाहिँ उहाँहरूले बुझ्न नितान्तै जरुरत छ, इतिहास खोतल्न नितान्तै जरुरत छ। त्यो खोज्यो, उहाँहरूले खोज्यो भने मलाई लाग्छ क्रिस्चियनहरूको हक हितको सन्दर्भमा जुन अहिले एक हिसाबको चाहिँ कुराहरू उठिराखेको छ, एक हिसाबले क्रिस्चियनहरूपट्टि एकतर्फी चाहिँ आक्षेपहरू आइराखेका छ विभिन्न विभिन्न अभियन्ताको एउटा नाम लिएर विभिन्न व्यक्तिहरूबाट, त्यो रोकिन्छ। यस कारणले पनि मलाई लागेको कुरा चाहिँ नेपाली क्रिस्चियनहरूलाई राज्यले संरक्षण गर्नुको विकल्प छैन, किनभने यो नेपाली हो, नेपाली हो, हामी नेपाली, नेपालभित्रको मान्छेहरू भएको र चर्च त रोकिँदैन। नेपाली चर्चहरूले नेपाल बनाउने काममा अगाडि टेवा दिन सक्छ। यसकारणले पनि राज्य स्तरमा भएको सबैजनाले चर्चलाई चाहिँ नजिकबाट, जसरी मल्लकालीन समयमा चाहिँ राजाले जसरी एउटा संरक्षण दिएर चाहिँ एक हिसाबले आफ्नो राज्य विकासमा मिसनरीहरूबाट साथ लिइराखेको थियो, अहिले पनि अहिलेको राज्य स्तरमा भएको व्यक्तिहरूले गर्नुपर्ने त्यो हो। त्यो भयो भने देश अगाडि बढ्छ नै, देश अगाडि बढ्छ। अहिले पनि देशभरि क्रिस्चियनहरू चर्चहरू एजुकेसन क्षेत्रमा काम गरिराखेका छ, होइन। अहिले पनि हेल्थको सेक्टरमा त्यति नै काम गरिराखेका छ। अहिले पनि हामीले हेर्दै गयो भने जनचेतनाको क्षेत्रहरूमा चर्चहरूले त्यति नै काम गरिराखेका छ।
आरोप र दोषका बावजुद पनि उनीहरूले आफ्नो असल काम गर्न छोडेका छैनन्, एक कदम पछाडि हटेका छैनन्।
हेर्नुहोस् त, हो छैन चर्च अहिले हामी यति धेरै यति वर्षमा आइपुग्दाखेरि जातित्वको यति धेरै हामीसँग इस्युजहरू छ। तपाईँले याद गर्नुहोस्, चर्च हो त्यो छैन, हामी यत्रो वर्ष भएर सेवा गरिराखेका छ, हामीहरूको चर्चभित्र
चर्चभित्र जातित्व भेदभाव छैन, जाति भेदभाव। यो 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 मामलामा त सरकारले झन् सम्मान गर्नुपर्ने हो चर्चलाई, होइन?
सम्मान गर्नुपर्छ। नेपाली चर्चलाई यो क्षेत्रमा सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। सम्मान गरेन ल उभ्याएनन् भने पनि नेपाली चर्चको यो जुन खालको योगदान छ यसलाई कदर गर्नै पर्छ, एक्नोलेज गर्नै पर्छ सरकारले।
सुन्दर पक्ष। अब आजको यो संवादको अन्तिम प्रश्न, यतिका बावजुद यस्तो हुँदा हुँदै पनि आफ्नो असल काम, लोक कल्याणकारी काम चर्चले छोडिराखेका छैन। समाज समुदाय विकासदेखि देशमा शान्ति स्थापना हुनलाई, राष्ट्र निर्माण गर्नको लागि, होइन, असल सुशासनको लागि, भ्रष्टाचार न्यूनीकरणको लागि जसरी चर्चले योगदान पुर्याइराखेका छ नि शिक्षा स्वास्थ्यको क्षेत्रमा, अन्य विविध सर्वाङ्गीण क्षेत्रमा, कुनै दिन यस्तो दिन आउला भविष्यमा त्यो आकलन गर्न सकिन्छ कि राज्यले क्रिस्चियनहरूलाई अथवा चर्चलाई रिकग्नाइज गर्नेछ, ओइ चर्चहरू, चर्चका धर्मगुरुहरू आऊ, तपाईँहरूको सहभागिता आज हामीलाई चाहिएको छ राज्य सत्तामा, तपाईँहरूको सल्लाह चाहिएको छ, तपाईँहरूको आउटपुट दिनुहोस्, तपाईँहरूले के योगदान दिन सक्नुहुन्छ यो समृद्धि, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको लागि, देश निर्माण गर्नको लागि।
हजुर, हो हो, हजुर,
त्यस्तो समय आउन सक्ला, हामी आशा गर्न सक्छौँ, आशावादी हुन सक्छौँ, भनेको चर्चहरू आशावादी हुन सक्छ यो विषयमा?
त्यो समय आउँछ कुमारजी, आशावादी हुनुपर्छ, यो समय आउँछ नै। किनभने हामीले विगतको वर्षहरूमा भन्दा तपाईँले याद गरौँ, यो केही दशक यता अथवा यही हाम्रो स्थानीय एउटा भनौँ न तहहरू जुन एउटा अहिले सङ्घीयतामा आइसके पछाडि केही समयलाई मात्रै हामीले हेऱ्यौँ भने पनि कतिवटा स्थानीय तहहरूमा त राम्रो सम्बन्ध छ नि त स्थानीय सरकारसँग। भलै केही ठाउँहरूमा चाहिँ सतावट खेपिए पनि अधिकांश स्थानीय तहहरूसँग त चर्च गाँसिसकेका छ कुमारजी अलरेडी।
स्थानीय सरकारसँग
यति मात्रै हो, स्थानीय तहसँग, स्थानीय सरकारसँग, स्थानीय तहको सरकारसँग चाहिँ उनीहरूसँग कानुन बनाउने कुरा र नीति नियम बनाउने कुरा भलै उनीहरूसँग अधिकार नभएर मात्रै हो, होइन भने अधिकांश स्थानीय तहमा भएको सरकारहरूसँग त त्यहाँ भएको चर्चहरूको सम्बन्धलाई हेर्नुभयो भने नि म भन्छु मेजोरिटी ठाउँमा सम्बन्ध राम्रो छ, त्यहाँ राम्रो छ।
धेरै राम्रो छ है।
यतिसम्म कि कतिवटा चर्चहरूको ठाउँहरूमा स्थानीय सरकारले पनि कन्ट्रिब्युसन गरेको कुराहरू छ। यो पनि म खोलौँ आज यहाँ। कतिवटा चर्चहरू यो हुनुपर्छ। अब मन्दिरलाई हुँदै गर्दा, गुम्बालाई हुँदै गर्दा, होइन, एउटा मन्दिरलाई हुँदै गर्दा, गुम्बालाई हुँदै गर्दा, मस्जिदलाई हुँदै गर्दा त्यो स्थानीय सरकारहरूले क्रिस्चियनहरूलाई पनि गर्नुपर्छ है भन्नेमा छ।
चर्च पनि त यो राज्यकै एउटा अङ्ग हो नि, होइन?
पूर्वतिर भयो भने किराँतहरूको कुरा रह्यो, किराँतहरूमा भए जस्तै क्रिस्चियनलाई पनि छुट्याउनु हुँदैन। किन त्यो गर्यो भने नि, त्यो पहिला त अभ्यास थिएन, किन गर्यो भने उहाँहरूले देखियो नि त राम्रो काम, क्रिस्चियनहरू हाम्रो भित्र भएको त राम्रो भएको छन् भन्ने कुरा छ। त यो अर्थले मलाई लाग्छ कुमारजी, यही हिसाबको कामहरू अगाडि गर्दै गयो भने नेपाली चर्चलाई राज्यले राज्य स्तरबाट, सङ्घीय, अहिलेको हाम्रो संरचना अनुसार सङ्घीय स्तरबाट होइन, केन्द्रीय स्तरबाट हामीले, मलाई लाग्छ छिट्टै नै त्यो वातावरण हुन्छ नै। हामी त्यो हुँदाखेरि नेपाली चर्चले एउटा राम्रो वातावरण अझ पाउनेछ र अझ कन्ट्रिब्युसन अगाडि खुलेर गर्न सक्छ भन्नेमा म आशावादी छु। हुनुपर्छ, यो त हाम्रो प्रार्थना, हाम्रो एक हिसाबको भनौँ न जुन एउटा इमान्दारीपूर्वक लागिरहेको छ देशभरिबाट चर्चहरू, हुनुपर्छ नि यो त, होइन र? हुन्छ नै यो त।
धेरै धन्यवाद देव श्रेष्ठज्यू, तपाईँले आफ्नो विज्ञता प्रस्तुत गर्नुभयो। मलाई लाग्छ आजको संवाद धेरैको निम्ति निकै इन्फर्मेटिभ र एजुकेटिभ भनेको शिक्षाप्रदक पनि भएको छ भन्ने विश्वास लिएको छु।
हजुर
यति असल कुरा गरिदिनु भयो कि सायद यो अन्तर्वार्ता आजको निकै फलदायी हुनेछ।
हजुर
धेरै दर्शकहरूले हेर्नुहुनेछ, सुन्नुहुनेछ, आफ्नो धारणा बनाउनुहुनेछ क्रिस्चियनप्रति, चर्चहरूप्रति, राज्य सत्ताप्रति, राज्य सत्ता र राज्य स्टेट र चर्चको सम्बन्ध के हुनुपर्छ, किन स्टेटले चर्चलाई नजरअन्दाज गरिराखेको छ, अब चाहिँ स्टेटको भूमिका के हुन्छ, स्टेटले के गर्न सक्छ भविष्यका दिनमा र चर्चको भूमिका राज्य निर्माणको लागि, देश निर्माणको लागि के हुनसक्छ र किन यति राम्रो काम गर्दा गर्दै पनि, असल काम क्रिस्चियनहरूले गर्दा गर्दै स्टेटले जहिले पनि किन दोष लगाउँछ, विरोध गर्छ, विरोध गरेछ, गरेकै छ, किन गर्छ?
हजुर
सायद यसको उत्तर चाहिँ आज दर्शकहरूले पाउनुभयो जस्तो लाग्छ।
हजुर, म धेरै धन्यवाद दिन चाहन्छु कुमारजीलाई यो निमन्त्रणाको लागि र यहाँको मिडिया मार्फत यो विचारहरू राख्ने एउटा जुन अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यो जे कुराहरू यहाँबाट व्यक्त भएका छन् म त्यो कुराहरूप्रति कुनै त्यस्तो खालको फिडब्याकहरू भयो भने तपाईँकै मिडिया मार्फत सुन्न पाऊँ र फेरि पनि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु कुमारजी यो समयको लागि।
हस्।
धन्यवाद। हस्।